चतुर्वदनो ब्रह्मा दिवाहोरपरो हरियाभाललोचन शम्भुर्भगवान् बादरायणः।
ओ पुजारी आऊ।
चन्द्रमा मनसो जात चक्षुषो जायत श्रोत्राद्वायु प्राणस मुखादग्निरजायत। धूपमाघ्रापयामि प्रत्यक्ष दीपं दर्शयामि। ॐ ईश गौरी सपिनाकपाणे ससङ्गमौले वृषभाधिरूढा देवाधिदेवे समये स नित्यं गृहाण पूजा भगवान् नमस्ते। ॐ नमः शिवाय।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अभेगलसो शवः ऋषैरूचुः कथं लिङ्ग प्रतिशाम्यं कथमत सलक्षणं कथमतमत्समभ्यस देशे काले चके नहि चके नहि।
आगामी दिनहरूमा।
सुतवाच युष्मदर्थं प्रवक्ष्यामि वदधान्तनमा धरमनुकूले शुभे काले पुण्यतीर्थे तटे सदा यथैटं लिङ्गमारोप्यं तत्र नित्यमर्चनं पार्थिवेन तथा भेनं तेजसेन यथारुचि संकल्पक्षण संयुक्तं लिङ्गपूजा फलं वां न लभेत् सर्वलक्षण संयुक्तं सद्य पूजा फलप्रदं चरे विश्वसदेशु स्थापने सुलभेव हि सलक्षणं सपीठं तथं च स्थापयेसे निर्मितमहं मण्डलं चतुरं श्रम त्रिकोणं ममथवा तथा खड्वाङ्गं मदसुष्म लिङ्गपीठं महाफलं प्रथमं शिलालिङ्गो दिव्यलिङ्ग लोहा देवीकृतं येन लिङ्ग तेन निपीठमः स्थावरहे विशेष्यते लिङ्गपीठं चरेत्यकं लिङ्गप्रमाकृतं वेन लिङ्गप्रमाणं कर्तेन ददसाङ्गोमुत्तमम् न्यूनं यथा फलगल्पं शताधिकं नैव दुष्यते कर्तुरे गाङ्गोलनुन्यं चरेपि च तथैव हि आदौ विमानं कल्पेन कार्यदेव गणयुतम् पद्यं ग्राम गृहे रम्ये दृश्ये दर्पण सन्निभं भूषिते रत्नं नवरत्ने च दिग्वदे च प्रधानके नीलं रक्त च वैदुर्यं सममातकरं तथा मुक्तप्रभा लघुमेधं वज्राणि नवरत्नकं मध्यलिङ्गं महद्रव्य निषेद्रव्ये सहदेविकं सपूज लिङ्गमाद्यादे पञ्चस्थाने यथाक्रम अग्नो च भूत्वा बबुधा हवेश कलमं सकलं समाम् हर्वच गुरुमाचार्थमथैव कामै सबन्धवान् ददाते चर्यमर्थेभ्यो धृतयानं परं देव परं शुभं दीर्घायुत महामन्त्र ओङ्कार नरघोषितं लिङ्ग तत्र प्रतिष्ठाप्यं लिङ्गपठे तत्त्वं पठेन पूजयत लिङ्गसपीठ निरिश्यं निक्षिप्यं नित्यलेपेन बन्धयेत् एवं वैरं दशसाप्यं तथैव परमं शुभं पञ्चाक्षरेण भैरवम् उपसर्ग भयि तथा वैरङ्गुरगृहाणं साधव्ये पूजितं तु वा एवं लिङ्गे चपेरे च पूजा सेवा प्रदा प्रदा पुनः विविधं प्रोक्तं थावरं जङ्गमं तथा थावरं लिङ्गमेत्याहो तथा गुल्मादिकं तथा जङ्गमं लिङ्गमेत्याहो कृमिकीटादिकमः तथा थावरस दशुहुम जङ्गमच ततर्पणम् तत्सुखानुरागेण शिवपूजां विभुर्दोधा विषम्बनं नवं सर्वलिङ्गानि च सचिन्मयं तथा सेमे मुकारोदं गीतादेशे न सङ्करं तथा लिङ्गमिदं पीठं यथा तिष्ठन् दिशां ततम् एवं स्थाप्य महालिङ्गं पूजाये धूपचारके नित्यपूजां यथाशक्ति ध्वजादिकरणं तथा इति सहसा भयलिङ्गं स च शिव प्रदप्रदम् अथवा चतुरं चरदलिङ्गं ततो षोडशोपचारके पूजायसा तथा न्यायं क्रमादेवं न भवद आह्वानं च दानं च मदव तथैव च तदङ्गास तरं चैव थापमानम् अपूर्वकम् वस्त्रं गतं तथा धूपं पुष्पं धूपं दीपं निवेदनं निराजनं च ताम्बूलं नमस्कार विसर्जनम् अथवा धिकं कृतं निवेदन्ते यथाविधिम् अथवा अभिषेकं नैव नमस्कारं ततर्पणम् यथाशक्ति तथा गुह्यं क्रमशे वरप्रदं न सभा मनुष्यलिङ्गे पार्थे पार्श्वे देवे स्वयं भवे स्थापिते भूतं पूर्वके लिङ्गे नोपचार तथा तथा पूजापकरणे दत्त यक्षत फलमश्नुते तथा नमस्कारं क्रमशे वरप्रदम लिङ्गदर्शनमात्रं नियमेन शिवप्रदं मुष्टिकं गोघृतं पुष्पे करवेणेन वा फलं मुगुणेन नवनीतेन भस्मनेत नवृतेन लिङ्गतत्त्वेन अर्घ्यन्ते यथेतन न सारत अङ्गषादभव्यभोजन तथा पूजामेषन्ति केचन लिङ्गकर्मणि सर्वत्र निषेधोऽस्ति न कदाचित् सर्वत्र फलदाता दाता हि प्रयासानुगुणं गुणः गुणं गुणं शिवमथवा लिङ्गदानवा लिङ्गमत पथापि च सदय शिवभक्ताय दत्त शिव फलपदम्।
अथवा प्रणवं नित्यं जपेत सहस्रकं सन्धयो सहस्रं वा गेयोसित फलप्रदं जपकालं मरं मराकालं मनशुद्ध्यकरं भवेत् समाधो मानसं भक्त सुवर्णकालं समापन प्रणचैव वेन्दो न स नमान् वेदो। अथ पञ्चाक्षरं नित्यं जपेदयो धमादानं सन्धयो सहस्रं वा गेयं शिव प्रदप्रदं प्रणये भेनादि संयुक्तं ब्रह्मणानां विशिष्यते दीक्षादूतं गुरुग्रासं मन्त्रं तथा वतां यथा फलप्रये। कुम्भस्नान मन्त्रदिन मातृकान्या समेव च ब्राह्मण सत्यभूत्वा भूतात्मा गुरुज्ञाने विशिष्यते द्विजानं च नमः पूर्वं मनीषं च नमन्तकं त्रिजां च क्वचिदिं च नमः यथाविधि विप्रसेनं नमः पूर्वमिदमेष निकेचन पञ्चकोटि जपं कृत्वा सदाशिवं समो भवेत्। एकधृति चतुर्कोट्यं ब्रह्मादीनां पदं व्रजे जपते लक्षणं वा अक्षगानं पृथं पृथक् अथवा दक्षिणं च गेयेन शिवपदं सहस्रातं सहस्रं तु सहस्राख्यं सहस्रेण दिनेन हि जपे मन्त्रां दिशसिद्धि नित्यं ब्राह्मण भोजनम् अष्टोत्तर शतं भवे गायत्रीं प्रातरेव हि ब्राह्मणस्तु जपे नित्यं क्रमादे वरप्रदाहं वेदमन्त्रस्य सूक्तानि जपे नियनमास्थितमेकं ददाश मन्त्रं च सन्नुक्तं च ततोदकं चतुर्थं सहस्रं च शतमेकं विना भवेत्। विना भवेत् वेदपारायणं चैवं गेयो शिव प्रदापनमन्ये होतप्रज्ञानं मन्त्रपच दलक्षणम् एकाक्षर गतान् मन्त्रं जपे दक्ष न कोटित ततः परं जपे चैव सहस्रं भग्न सहस्रं भक्तिपूर्वकम् एवं कुर्यात् यथाशक्ति क्रमाच्छिन्न पदं लभेत्। नित्यं रुचिकरं चैकं मन्त्रमाम कान्तिकं जपे सहस्रमो निमितिः सर्वादिशं शिवागया पुष्परामादिकं वापि तथा मार्जननादिकं शिवाय सर्वकार्यार्थे कृत्वा शिवपदं लभे शिवक्षेत्रे तथा वासं नित्य कुर्यात् सभक्तित जडानाम् अजडानां च सर्वेषां मुक्ते मुक्तिदं तस्मा वासं शिवक्षेत्रं कुर्यात् मरणं बुध। लिङ्गालत शतं पुण्यं पुण्यं क्षेत्रे मानुषके वेदो सहस्ररत्नदानन्तो पुण्यं पुण्यक्षेत्रे तथा सखे देवलिङ्गे तथा क्रिया सहस्रान्त निमानत पुष्पनुष व्रत सहस्रं पुण्यक्षेत्र स्वयं भोगे। पुण्यक्षेत्रे स्थिता वापि कृपाद्य पुष्कराणि च सिंहलं शिवलं न गङ्गे तिः शिवेक शिवस्य वचनं तथा यत्र स्नानं तथा दत्तं जपेत्वा हि शिवं व्रजेत् शिवक्षेत्रं समादेत महासेदा मरणं तथा दाहं दशा दयसम्भः सपिण्डीकरणं तु अभिदं च शिवक्षेत्रे क्षेत्रे पिण्डमवापीर्थ सर्वपाप विनिर्मुक्तो सत्य शिव पदं लभेत् अथवा सप्तरात्रं वसेत् वा पञ्चरात्रकम् त्रिरात्रमेकरात्रं भागं न क्रम शिव पदं लभे स्वर्णसुपूर्णनं लभं तथा नभेचनं वर्णधारेण भक्तं च तत्फल निशनं न सर्वं कृतमानमयं सद्य फलमवाप्नयेत्। सर्वकृतमकान्येष सर्वसेन फलवर्णं प्रदाते मदनेशाय भग्निकेश नमक्रम प्रातर्विधि करं गेयं मध्याह्न कामिनं तथा सायं शान्तिकेयं धरधने तथैव हि काले निषिध वैभक्त मदमाया मनं दिजे शिवपूजा विशेषतः तत्काले विश्वसिद्धिदा एवं गता नरकुर्वं यथा फलं तथा भवेत्। कलयुगे विशेषेण फलसिद्धिस्तु कर्मणा उक्तेन केनचिद्वापि अधिकार विभेदत सर्वदेवापभिरुक्ते तदं तदत्फलमवाप्नुयात् ऋषयवचो अथ क्षेत्राणि पुण्यानि समा साक्षात् कथयस्व नः। सर्वश्रिया सपुरुष स्वान्तनेत पदं लभे सुतयोगेश्वरश्रेष्ठ शिवक्षेत्रागमं तथा सुतवाच शृणु दशदया सर्वक्षेत्राणि च तदागमं जय जय श्री शिवमहापुराणे प्रथमायां विश्वेश्वर समितायां शिवलिङ्गपूजनं दानं प्रकारणवर्णनं नामैकादश उत्सवः श्री शिवार्पणमस्तु। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् समस्तु। जय जय करुणाब्धे श्री महादेव शम्भो। अथ द्वादशोऽध्यायः। सुत उवाच शृणु सविसमगं शिवक्षेत्रे विमुक्ततं तदा तदा गम ततो पक्षे लोकरक्ष समर्पयीं 50 कोटि विस्तीर्णां सशैल नवकानन शिवगया हि पृथिव्यां लोकातीत ततिष्ठन्ति तत्र तत्र शिवं क्षेत्रं तत्र तत्र निवासिनां मोक्षार्थं कृपया देव क्षेत्रं कल्पितवान् प्रभो। तवान् प्रभो परिग्रहं प्रहै परिग्रह दुयं दोषीणां च देवानां परिग्रहणं स्वयं जात भवान्यानि लोकरन्धन चैव हि तीर्थक्षेत्रे सदा कार्यं श्रापं तापं जपाधिकम् अन्यथां रोगदारिद्र्यं अहं न मुखध्यामं नरं तथा यस्मिन् भारते वर्षे प्रभृति मरणो नयं स्वयं भुवस्थान वासेन मनमनमास्करं क्षेत्रपापसकारणं भेदा भवन्ति सुर्वः। पुण्यक्षेत्रे निवास हि पापमन्यपि नाचरेदेन केन विभागेन कुरुक्षेत्रे वसेन्न रसित शत नदी निश्चय सन्ति क्षेत्र ननेकश सरस्वती नदी प्रोक्तं सचिमुखा तथा चतरिण वसेदाज्ञा क्रम ब्रह्म पदं लभे धीमपद गिरिजा पुण्यं न गङ्गा पुण्य शतमुखे नदी तत्तीर्ण चैव कशवे पदक्षेत्र ननेकश तततिर प्रशान्त मेघ मृग पुण्यस्वत स्वर्णभद्र दशमुखं पुण्यपीठ फलपदं तथा साप नपसेन पदं वैज्ञानिकं लभेत्। चतुर्विंश मुखा पुण्या नर्मदा च महानदी तस्य स्नाप नैवासे पद वैष्णव नपाप्नुया तपसा धर्मग्रेव शतमस नवानदी गोदावरी महापुण्य ब्रह्मगो धनाशिनी। एकविंश मुखा भक्ता रुद्रलोक प्रदायिनी कृष्णवेणी पुण्यनदी वान्ना सर्वपाप क्षयवः। साष्टादश मुखा भक्ता विष्णुलोक प्रदायिनी तुङ्गभद्र दश मुखा ब्रह्मलोक प्रदायिनी सुवर्ण मुखरे भक्ता पुण्य भक्ता नवमुखा तथा तत्रैव ब्रह्म सुप्रजायन्ते ब्रह्मलोक चुता तथा सरस्वती जपं वाचा कन्या श्वेत नदी शुभा। एतां सतिरवासेन मिदलोकमहाप्नद स्वयद्विज महापुण्यं कावेरीति महानदी सप्तविंशमुखा भक्ता सर्वाभीष्टप्रदायिनी। तथैर स्वर्गदां शैव ब्रह्म विष्णु तथा तथा शिवलोक प्रदा शैव तथा विश्वफल तथा निमिषे वरुणे स्नापन नमेके तथा गुरौ ब्रह्मलोक प्रदान भेदां तथा पूजादिकं तथा सिद्धु नद्यां तया स्नानं हिंगे स्वयं कर्कटके रभो केदोपनपानं च स्नानं च ज्ञानदं विदो गोदावर्यां सिंहमाने स्नाय हिंसप्रिया भतो शिवलोक प्रदामिति शिवलोकं तथा पुनः यमुना शोषणा विष्णु महतना सीट फलं भेदो भयं वृश्चिके मासे राते तथा गुरुवेशेते नर्मदाय स्नापन धान्यं विश्वलोकमया पुनः सुखसुनमः स्नानं च चापरे च गुरु रभौ शिवलोक प्रदामिति ब्राह्मणोपचनं तथा मृगमासे तथा स्नायाञ्च गुरु शिवलोक प्रदामिति ब्राह्मणोपचनं तथा ब्रह्म विष्णु धन्न विष्णु पदे भुक्त तथन्ते घनमतयात् गङ्गादामासदां च तथा कम्बा गतेरवो साधवा पिण्डदानव तिलोदक नवान्वेतं सपचन भेदनं च लोककोट भेदां भेदो कृष्णवेन तथा कुम्भ गतेरवो श्राद्धवा पिण्डदानं वा तिलोदक नथापि च वंशतया पितॄणां च कुलकोट भिन्नं भेदो कृष्णवेन प्रफद च निगमे च गुरोरभो तथा धैर्य तथा स्नानं नमदेन फलगन्न गङ्गा सहजमपि समसेत वसेद्बुधाः।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा
तत्कालं मृतपान च क्षेत्रं न भवं न क्षयो भवति निश्चितं रुद्रलोकं प्रदायिन सन्ति क्षेत्रं ननेकस ताम्रपासे वेगवती ब्रह्मलोक फलप्रदे तस्य तीरे च सत्येन क्षेत्राणि स्वर्गदानि च सन्ति क्षेत्राणि तन्मध्ये पुण्यदानि च भूरि च तथा तत्र वसन् प्राज्ञ तद्रेशं च फलं लभेत्। सदाचारेण सर्वेद सदा भागं न भागवनं न भावनयापि च वसेदयाल प्राज्ञे नान्यथा तत्फलं लभेत्। पुण्यक्षेत्रे कृतं पुण्यं बहुधा न ऋद्धिपृच्छति पुण्यक्षेत्रे कृतं पापं महदन्य विजायते तत्कालं जीवनं नार्थं चेत् पुण्येन क्षेत्रपेशति पुण्यक्षेत्र स्वयं प्राहु कायिक वाचिकं तथा मानसं च तथा पापं नादेशं न सय ध्वजासं न मानसं न वज्रले पन्तु कल्प कल्प नुगं तथा ध्याय देवं हिसन्निसन्यथा नाश्रमिच्छति वाचकं जपमानेन कायिकं सनक्षोणाद दानधर कृतं न चेन्नान्यथा कल्पकोटिवः क्वचित् पुण्ये न पुण्यं च वृद्धि पुण्ये न निशते जीवं तथा तेन विधं भोगात् पुण्य पपायो ज्ञाननायो ज्ञाननास्य हि जीवं सह प्रतिरोध प्रकारण भोगं स भोगन सन्तो नन्यथा पुण्यकोटिभिः प्रचुरनेन चेत् स भोगल्पते देवानां भोजनं चैव ब्रह्माणं च ननानत ततो धिगानाय भाम्नलकालेन भोगयं न स यो ब्राह्मण भवेन्द्रणं तस्मा पापकृतनेशं प्रकटं सुखमिच्छत। जय जय श्री शिव महापुराणे प्रथमायां विश्वेश्वर संहितायां शिवक्षेत्रवर्णनं नाम द्वादशोऽध्याय श्री शिवार्पणमस्तु। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं वेदमवेतं वा सर्वमेतत्समस्तु।
बुइपा हाई हाई
जय जय करुणाब्धे श्री महादेव शम्भो।
गोपाल सरले बुइपा हाई भन्दै हुनुहुन्छ।
अथ त्रयोदशोत्सवः। सदाचारं वम्न सुरं ऋषय उचु सदाचारं श्रवयसु येन लोकान् जने बुध धर्म धर्ममयं ब्रूहि स्वर्ग नरकथं सदा सुतवाच। सदाचारयुतो विद्वान् ब्रह्मणो नाम नाम त वेदाचारयुतो विप्र हेतगजीवनृजम् अल्पाचार कल्पतेन क्षत्रियो राजसेवक कसिदाचार वम्न रवान् क्षेत्रं कृषिमास नकन्वेत शूद्र ब्राह्मण समेत स्वयमेव हि कर्षण मसूर्यालु परं लोक चण्डाल द्विज उच्यते। पृथिवी पालको राजा इतरे क्षेत्रिय माता धन्यादिक्रवय वैश्य इतर वर्णि गुम्न वर्णि मुच्यते ब्रह्म ब्रह्मा क्षेत्रिय वैश्यानं शूद्र स शूद्र उच्यते। वर्षको मृगलोके यमितरे चैव दशेत सर्वगुह्य प्रजयमुख चिन्तयते पूर्वकान् धर्मानर्थ तदै ग्लान न भक्ते न वा इदम् आरुदसे न मरणं पापं भाग्यं तथैव च भेदे पुष्टे तथा शक्ति प्रातरुत्थान धर्कितम् न च घोष न मङ्गेयं धर्मथ सन्देरुच्यते तावत्कालं समानष्ट वैकुण्ठे सेनां तेजं गृहाद्दूरं वनं गत्वा भयस प्रमुख तथा मुदमुख समवेत पदे नदे नदमुख।
जलग्रे ब्राह्मणादीनां देवानां नारायण विमुख्यतः लिङ्ग विधाय भावेन मुखमन्येन पाणिना मलं मलमुद्रा जजेत न पसेन न तत्फलमुददेश जलेनैकं शतकोट्या जलं बहि अथवा देवर्षिर्भद्रे तीर्थावतरणं विना सप्त वा पञ्च वा तिस्रो भूतं संशोधने मदलिङ्गे कर्णटकं न टमात्रं तु गोदे प्रसो तिरिष्यते। तत उत्थाय पदतसोदं घनमुष्टमष्टकं येन केन चकां न पात्रेण काष्ठेन च जलाद् बहि कार्य सर्वजलं तर्ज्यं दतपान देवासनं जलदेवा नमस्कृतं मन्त्रेण स्नानमाचरे दशक्तकण्ठदण्डं वा कटिदध्म्यमथापि वा आजनो जलमाभिषेत् मन्त्रस्नानं समाचरे देवातीर्थान् भयवेदं तत्र तीर्थं जलेन च धौतपस समादाय पञ्चकशेन धारै उत्तरेण सखीं देयं सार्यं सर्वेषु कर्मसु न तीर्थ न सानेषु वस्त्रवस न शोभते पापी गोपक्रियादौ च स्नानदूर्तं न से बुध शिवालादा भेकं पापी जले पापी जले पिबा सम्यत पीडये सन्धितीनां द्विजाते द्विजा बालकोत्तमन्त्रेण भजमान त्रिपुण्डकम् अन्यथा तजले तप तस नरकपृच्छति मापो हिटेति शिरसि प्रोक्षमेन पावन सन्तयेत्। यस्यति मन्त्रपादेशो साध्रे प्रोक्षणमुच्यते पादे मूर्धे हृदं चैव मूर्धे हित्वा वाच हितमन् हित्पादमूर्धे सम्प्रोक्षं मतसनं विभूर्धते। ईषद्वर्षो न चतुर्सेनं राष्ट्रभाषा निपातितम् आगतं गते कालं च मन्त्रस्नानं समाचरे पार्यसूर्य नकाव्येन समवान नुवान समवपेत भयमत पुनः प्रोक्ष रमाचरे गायत्रा जपमन्त्रसे विरुद्धमाग्नि शिवे तन्त्रे सह चैव न से ऊर्ध्वेन धीरे धीरे अथ तत न सायते भूमि पञ्चे धममुखं मुदेशं तत न तत वदने अङ्गुलिभिः तथा अङ्गुलिना च रन्ध्रेण लम्बं न पश्य दिवाकरमात्मप्रदक्षिणं गता सुदं न चन्नं न मनमाचरेत्। साय मुहूर्त तद्भागं तो च सन्ध्या वृथा भवेत् अलां न अकालात् कालै शतो दिनि तिथे यथाक्रमं दिवि तिथे च गायते शतं नितं यथा भवेत्। अथ साहद अपराधिते गायते लक्ष्मण व्यवे समाते ततुनि तिमि पुनः सोपानमासं चरे दिशो गौरी सत विष्णु ब्रह्मचन्द्रे समायम भुवरस नम तेज तेज नम सिद्धये प्रभणं तथा कृतं सदासं न सुतमनम चरे तीर्थ दक्षिण स्थाने रन्ध्रे माता नम भज तथा देवालये भावे गृहे बान्ये तथा तले सर्वं देवा नम कृतं स्थिरबुद्धि स्थिरासन प्रणव पुरमसन गायत्री व्यवसाय तथा न जीव प्रमेशं न कवि स्वयं दत्त प्राण समन्वये त्रिलोक सृष्टिकर्तारं सृष्टिकर्तारमच्युतं सङ्गां संहर्तार तथा रुद्रं स्वप्रकाशमुपास्मते। ज्ञानकर्मेन्द्रियाणां च मनोवृद्धिः तेन तथा भवन भोगमोक्षपद ज्ञानं ज्ञानं च प्रथमं तमे थपमर्थमिदं ध्येयं ब्रह्म प्राप्नोति तय केवलं जपे नित्यं ब्रह्मणे स पूरयते। सहस्रमन्तविन्नित्यं प्रातः प्रातः ब्रह्म मुखतपं अन्ये च यथाशक्ति मदान्ये च शतं जपे शयन्ति च मसं गेयं विधिवाष्टक समन्वितम् मूलाधारं समारभ्य द्वादशान्त तिलं तथा विदेश ब्रह्मसेविसं जीवात्मा जीवात्मा परमेश्वरं ब्रह्मबोधं तदैव सहजतं लभे नर दानवे भ्रमरन्धादो कामय भावयेत्। महततं समारम्भे शरीरं तु सहस्रकम् एकैका समाजापादे मपन्द्रिश शनै शनै तस्मै यज विधिकृतं जपदत्न नोदाहितं शतद्विष धनं देहं शेखापष्टम् असन्वित मन्त्राणां जप एवं हि जपां न जपमादिक्रमाविदो सहस्रं प्रमदं सिद्धनं न तमे न द्रपदं विदो एतमवसनं ब्रह्मयोनि जायते दिवाकरमुपास्थान नितमेन समाचरे लक्षण ध्वज संयुक्त पूर्ण ब्रह्म रहितने गायत्रा लक्ष्मीं लक्ष्यहीनं तु देवकार्यं न भूय जायते। असत्यं न तदेश नियमं पश प्रसाधनं तरे द्वादश प्रातः सहस्रं प्रवचने प्रणं जपे दिने दिने तदेकान्ते निकमेन क्रम जपे दशतो क्रमतो ते लक्षणस्य नवनयि अतमूर्त मध्ये ग्रन्थे पुनः समाचरे। एवं कृता दशान्तेरन्यथा रौरवं न व्रजेत तथा धर्म तमो रत्न कुर्मकामे न चेतराः न चेतराः ब्रह्मण मुक्ते कामस्य ब्रह्मज्ञानं सदा व्यासे धर्मार्थो ददो भोगो भोगादो वैराग्य सम्भवं धर्म चेतार्थ भोगेन वैराग्य उपजायते। विपरीतार्थ भोगेन रागमेव प्रधान प्रजायते। धर्मस्य विविधं प्रोक्तो द्रव्यदेहं दयेन तद्रव्यधिमिजिदारूपं धनतीर्थानेकं वेद धनेद धनमाप्नोति तपसा दिव्यरूपता निष्काम शुद्धिमाप्नोति शुद्धज्ञान न संशयं कृतातो हि एतदं लक्षतमा कुलगुरो हिते ध्यानकाशिन लेतन तथा परं द्वापरे सदं यजना ज्ञाय प्रतिमा पूजयात खलु यदृशन पुण्य पाप तादृश फलमेव हि द्रव्यदेहं अलेवेन निजविधि सकारिण धर्म सिंहकारूप धर्म सुखरूपक अधर्म दुःखमाप्नोति धर्मार्थे सुखमेधसे द्विजं न विद्या दुर्वेतिनं दुःखं द्विजं दुःखं न वेतनं धर्मराजा नोतं कुर्यं भोगभोक्षमपि जाये कुटुम्बस्य विरक्तस्य ततोदान सुतस्य च भर्ततथा न वेदं च तथा ब्रह्म लोकादनं चन्द्रयाण सहस्रं ब्रह्मलोकपदं विभु सहस्रस्य कुटुम्बस्य प्रदेशं क्षत्रिय सहित इन्द्रलोक प्रथम वेद युधं ब्रह्म ब्रह्मलोकदानं यां देवताः पुरस्कृतं धर्ममाचरित्वा तल्लोकं भवान् इदं वेदं वेदं वेदम् अर्थहीन तथा न सदा कुर्या तपसामार्जनं तथा तीर्थास तपसा प्राप्त सुखमोचन मोचये तथा जनमन्मथो पक्षे ज्ञासतं सुसमाहितं कृतं परिग्रह चैव यजनस विशुद्धितम् अठनेस फलङ्केश ब्राह्मणो धर्मसञ्जय क्षत्रियो बहुसं बाहुवीर्येण यतशिरो दशवेद ननदित सपेट स धनसिद्धि मसोन्नते ज्ञानसिद्धि मोक्ष सिद्धि सर्वे सर्वानुग्रहात् मोक्ष स्वरूप सिद्धि स्यात् परमानन्द मसुनते सर्वजङ्गा भवेत् जपांस न जातुतं धन धान्य अधिकं सर्वं देह बहि गृहमेधिनाः। यदत्काले वचो जातं फलं वामं धान्यमेव च तत्सर्वं ब्राह्मणेभ्यो देव्यं वै हितहित छता जलं चैव तथा देयान्मन्न धृतं व्याधिशां भये धनं धान्यं तथा मन्नं मनमेव ततो दिशं यावत् कालं तथा न मे भोक्ता श्रवण मे धते तावत् घृतस्य पुण्यस्य तथन दार्दन ससघृतं तथा दानं तपसं तथा परा संशोधनं कुर्यात् तथा न रूपं व्रजेत् आत्मवेदं हृदा कुर्यां व्रतं वेद नभोगिनं नित्यनैमित्तिकं काम्य कर्म गदार्या सुधर्मता वेदं धर्म न कुर्वन् वदन्तसे साधकं हितेन न मितं न मितमेतेन भोगं भोगा सतेन च करमेशे निदानं ते देहं देहपाय न सुतये शरीरेण कर्यान विधं अन्यस रूपं व्रजेत् अथवा पापबोधिं साधक्षयं वा सत्यमे सति।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
वृत्तिदानि जकैकेयं देय षडं संषडोऽसि विचक्षते सुत प्रत्यग्राहे धैर्य सत्त्वजातो द्विजोत्तमे अस्कदुते न भयन च तेज धर्म द्विजोत्तमे असप्रत्यग्राहे सर्वे तदा न सागरे शिवे न युगदान कर्तव्य मात्मभोग समृद्धये पुष्पसरं तथा देहमात्मशक्ति हो न सारतः जन्मान्तरे ऋणिः स्यात् न पुष्पसेन परेशं तथा दोष न ससेन विचक्षण विशसेन तथा ब्रह्म सुतदेश न च भवेत्। न भवते सर्वजन्तूनां हृदय रोषकरं मुदा शतन्वनिर्वाण च कुर्यन्ति वसेन वसितै वसत कलकन वा सूर्यतेज तथा विधि तण्डुलं राजनाजं च फलं च न कन्दिशं न कन्दम् अभिस्तथा फालिपाकं तथा गुह्यं यथा कालं यथा विधि प्रधान होममन्त्रवां न हव्य भावे समाचरे नित्य सन्ध्या नियुक्त न तमो जन विभो तथा मथ जप मात्रं वा सूर्यबन्धनमेव च एवं अर्थेन गर्यो यथा यथा विधि ब्रह्मरज्ञतनं नित्यं देव पूजा तथा अग्नि पूजा पर नित्यं गुरु पूजा तथा परब्रह्मणानां प्रीतिकर सर्वे स्वर्गस भागिन। जय जय श्रीमद्भागवते श्री शिव महापुराणे प्रथमायां विश्वेश्वर समेतायां सदाचार वर्णं नाम त्रयोदशोत्सवः श्री शिवार्पणमस्तु। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्थं विहितमविहितं वा सर्वमेतत् समस्त। जय जय करुणाब्धे श्री महादेव शम्भो। अथ चतुर्दशोऽध्यायः। ॐ ऋषय भुजो अग्नियज्ञं देवयज्ञं ब्रह्मयज्ञं तथैव च गुरुपूजां ब्रह्मत्रिवृ क्रमेण ब्रूहि न प्रभो सुतवाच अग्निजुहोति यद्द्रव्यमग्नियज्ञ स उच्यते ब्रह्मचर्य श्रमथान समेतां धानमेव हि समेदग्न व्रताध्यां च विशेष यजनादिकं प्रथमा श्रविणमैवं यावदोपासनं द्विजा आत्मन्यारोपिताग्नीनां भगिनां यतीनां द्विजां हितं न मितमेधानं सकाले भोजनं होते दिन्ने उपासना निवासनं भरास सुरक्षितं कुण्डले याप्यतं भग्न तदास समेदितम् अग्निमान्य नथाः अग्निमान्यन्यराम्बः रचते स वसद्रूपम् अग्निमाता यथा दुग्धं समारोपितमुच्यते सम्न सम्पत्करे भाग्यं समादग्नन् होततेजम् आयुष्करे रीतिजिम्ने विज्ञेय प्राप्त सूर्य होति तथा अग्नियज्ञो अयं प्रोक्तः दिवा सूर्यनिवेशनात् इन्द्रादीन् सकलान् देवान् देश्यानो जुहोति देवयज्ञमितं वेदं थपिलः गं कादेकान्तनं दौलादेकं तथा गयं लोकानग्नं प्रतिष्ठितं ब्रह्मयज्ञं द्विजं कुर्यान् देवानां धृतादिकृतं ब्रह्मदानमिति प्रोक्तं देवस्य जतनं भवेत्। नित्यानन्तरसामोक्तमोयं सोऽयं तदस्तु न विधीयते अग्नतो देवयजनं शृणु श्रद्धया दरात्। आदिशिष्ट महादेव सर्वज्ञः करुणाकरः सर्वलोकोपकारार्थं बलं कल्पितवान् प्रभु संसारभेद सर्वज्ञ सर्वभेद न भेदकम् अवतारो घृतं वारं सवारं कृतवान् प्रभु सम्पर्कन समायं च भारं च कृतवान् तथा जनते दुर्गते ग्रन्थे कुमारस्य तथा परमलस्य दुरितक्रमे वारं कल्पितवान् प्रभु।
रक्षक सतव्य विष्णु लोकानां हितकाम्यया पृच्छाम चैव रक्षार्थं बारकल्पितवान् प्रभु आयुष्करं ततो बार मायुषं कर्तुरेव हि त्रैलोक्यसृष्टिकर्तु हि ब्रह्मण परमेष्ठिन जगदनुसिद्धार्थं बारकल्पितवान् प्रभु आदौ त्रैलोक्यवृदश पुण्यकाम पापे प्रकल्पिते तयोः कर्तु ततबारमिन्द्रस्य स्वयमस्य च भोगप्रदं मृतलोकं योगान च कल्पितम् अधिदासेन च सुखदुःखकारकं कलवन कल्पितं तु जातन च प्रतिष्ठितं सुसकारे तेषां तु पूजासो फलप्रदाः आरोग्यं सम्पन्न दशैव व्याधिन सन्तिरे भच वृक्षरायुगचनं न भोगो एतन्नानि धर्मकर्म बार फलक्रमवादो देवपेते गणपन मनेशमपि देवानं पूजन फलद शिवं देवानां पूजं न प्रियते पूजां तञ्च दैव प्रकल्पितं तत्र मन्त्र जपो होम दान चैव ततस्तव धन्यलेन प्रतिमायं तद्भग्न प्रमाण विग्रहे समाराधनमे देवं षोडशैक नचारपे उत्तरस तवादेशं पराभासे तथोत्तरं नेतयो शिरसो रोगो तथा गोष्ण सन्ताये अध्यादेतं भोजयुत ब्रह्मण भोजये तथा दिनसां मासं तथा वर्षे वर्षद्वयमथापि वा प्रारब्धः प्रबलं चैव नन्द्रो गजादिकम् उपाध्यापिशले वनं भरणेश फलं वेद प्रशान्तम विशेषण मेदान निवेदयेत् अधिदशे तदेवानं ब्रह्मणानं विशेषतम् सोमवारे च लक्ष्मदेन सम्पर्दार्थ जपेद्भूतम् आजनेन तथा विप्र सम्पर्कानं भव्यं सम्पत्निकां स भोजयेत्। कथदिनं सोमवारे तु भन्न यजेद्रोग प्रशान्तयेत मासमोटन पाने च ब्रह्मचैव न भोजयेत् सोमवारे तथा विष्णु तथा न च यजद्बोध मित्रपोल फलदासे पुष्टे वर्धते सर्वदा। अयस्कारं कारं मोह गुरेर्वाने देवान पुष्टे दयम् उपनीते नभक्षण शिरान्तेन यजेद्बोध भोगं स गुरुवारे तु यजे देवा समाहित सदा सोन महतं तथा ब्रह्म न ते श्रीणन्त त्रिपदे ततो देयं देयवसादिकं सुपम् अपमेतो हरे मन्दिर रुदादेश तथे भोजं तिल होमे नदादेन तिल निर्म च भोजयेत् नित्यसते गुणावादे रोगादे च फलं लभेत्। देवानां नित्यजनने विशेषयतने विश्वसनदाने जपे होमे ब्राह्मण तत भणे तिथि नक्षत्रयुगं च तदेव प्रबोधयेत्। आदिवारादिवां रातेषु सर्वज्ञ जगदीश्वर तद्रवेण सर्वेषारोग्यादि फलप्रद देशकालानुसारेण तथा पात्रानुसार तथा श्रद्धानुसारेण तथा लोकानुसार तथा क्रमादेव चारोग्यादीन् प्रयच्छते शुभाशुभां शुभादावशुभान्ते शोभान्ते न चक्षु जन्म गृहे गृहे आरोग्य विदेशमेर्थमर्दनेन ग्रहण तथा देवयजन सर्वैष फलप्रदं समन्त्रकं भ्रमणन मनेश चैवतान्त्रिकं यथाशक्त्यनुरूपेण कर्तव्यं सर्वदा नरे। सप्तशते च पारेषु नरे भुव फलेषु वे दरिद्र तपसा देवा न नाट्य धनेन वे पुनः पुनः शैव विधिं धर्मं कुरुते सदया सह। पुनः स भोगं भोगं वेदिनां भुक्ता भौम प्रजायते सायं जलाशयं ब्रह्मनिशयं प्रति धर्मसंशयं सर्वं च भेतवान् कुर्यां तथा भोग प्रसिद्धये कदाच पुण्यपाकेन ज्ञानसिद्धि प्रजायते। य इदं शृणुते ध्यायं पठते वा नरो द्विजा श्रवणस्योपकर्तां च देवयज्ञफलं लभेत्। जय जय श्री शिव महापुराणे प्रथमायां विश्वेश्वर संहितायाम् अग्नियज्ञादिवर्णनं नाम चतुर्दशोऽध्यायः। श्री शिवार्पणमस्तु। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्थं वेदमवेदं वा सर्वमेतत् समस्त। जय जय करुणाब्धे श्री महादेव शम्भो। ओम नमः शिवाय। अथ पञ्चदशो समरिशैवचो देशादे क्रमसो भूहि सुत सर्वार्थवेतम सुत वाच सुतं गृह समफलं देवयज्ञादिकर्मसु ततो दश गुणं गोष्ठं जलतीरं ततो दश ततो दश गुणं वित्वं पुलदश फलं न पुलतस्व मूलकं ततो देवालयं न विद्या तीर्थतीरं ततो दश गुणं गुणमः नद्या तीर्थ नद्या सतो दशहं सततं गङ्गा नदी तीरं तस्य दश गुणं भवेत्। गङ्गा गोदावरी चैव कावेरी ताम्रपर्णिका सिन्धुः सरयूरे वा सप्त गङ्गा प्रकीर्तिताः। ततो भितिरदशं वा भर्तं न पर्वताकृतं ततो दश सर्वस्यां सर्वस्मादधिकं ध्येयं गेयं जातरुचते मनः कृते पूर्णफलं गेयं यज्ञगानां ज्ञान दानाधिकं यथा तथा जोगे त्रिपादं च तपरेत सदास्मिता कलपादं तविगेयं तत्पादं ततोर्धके सुतात्मन सुदादीनं पुण्यसमफलं वेद तस्मात् दश गुणं गेयं रविक्रम सङ्ग्रहणेन यदा दिवसे तथा गुणमय मदसनमायिता तथा समृका सङ्क्रान्तो चन्द्र न ग्रहणे दश तथा स सूर्यग्रहणे पूजाकालो तमे वेदो चन्द्रदपे नमापूजं विषयाक्ष नवोदतम् अथ च विषयार्थनं सनदानं जपं चरे विष्णुसत्यनाथकालं सकालं पुण्यतस्मित जन्मते च व्रतान्ते च सूर्यरागोपमं विदु महतं सङ्कलाग्रस कोट्यार्कग्रहणं विदुः तपनिष्ठा ज्ञाननिष्ठा योगिनो यजं यतय तथा पूजया पात्रमेते हि तपसंशयकारकं चतुर्विंशतिलक्षं गायत्रा जपसंयुतं ब्रह्मणस्थो भवेत् पात्रं पूर्ण सम्पूर्ण फलभोगदं पर्णपादं तयं वृद्धि समर्पण पात्रं शान्ते समुज्जयेत। द्वादश बन्धकञ्चरणं पात्रभेत्य विधीयते गायत्रं साधते पादत गायत्री मुच्यते हि सा तथार्थहीनो लोकेऽस्मिन् परदश न गच्छति अर्थवाहिनीं न लोकं परदश प्रयच्छते स्वयं शुद्धो हि पदात्म नरानं सन्त्रातुमर्हसि तुमर्हसि। गायत्री जपमं जप शुद्धो हि शुद्ध ब्राह्मण उच्यते तस्मादापे जपे होमे पूजार्थं सर्वकर्मणि दानं कर्तो ददां दां न त्रातो पात्रं तु ब्राह्मणो अपि अन्यसं सदितं पात्रं नारीरायात्मकात्मकं ब्राह्मण श्वेतमाहुय यत्कालं सुसमाहितं तदर्थं शब्दमर्थं वाह शब्दबोधं बोधकमिशतं ईशापद प्रदानं च सम्पूर्ण फलदं वेदो यत्प्रसादं दत्तं तत्फलं मम वेदो यसेवा काय दत्तं च तदा फलं वेदो जातिमान् त्वच विव्रसन् दीनवृतेन्द्रिय सभा तथा सभा विभोगाय भूर्लोक हे वरं दशवार्षिकं देवयो तस्य भक्तस्य स्वर्ग हि दशवार्षिकं गायत्री जपयुक्तस्य सत्य हि दशवार्षिकं विष्णुभक्तस्य विव्रस दत्त वैकुण्ठतं वेदो शिवभक्तस्य विव्रत दत्तं कैलासनं वेदो बहुमानं मदालादं वंश पादसेवनं वायुगन्धर्वदनं च धेतापुरं नमोत्तम षडरसं व्यासं चैव ताम्बूलं दक्षिणोत्तरं नमदानो गम चैव सदां सन्नदानं शिवान्न दशाङ्गकं दशाङ्गं मन्त्रं विप्रेभ्यो दशभ्यो च वेददन्नकम् अर्कबारे तथा रूप्यं वर्षं न शतवर्ष समश्नुते समवार दिवारेशो तपद्वार गुणं फलम् अन्नदानस्य विज्ञेयं भूर्लोके परजन्मनि भूर्लोके परजन्मनि सप्तदश नवारेषु दश न च दशाङ्कलम् अन्नदत्तं शतं सम्न वर्षम् आरोग्यादे कमश्नुते एवं वेदं सतेभ्यो विप्रेभ्यो भावदानो दशनं ददन्नर सहस्र पारमार्य सर्वलोके मनुष्यते न सहस्रेभ्य तथा दत्तं युतवर्ष समश्नुते मेधा समधिवारेषु विज्ञेयमि शिवसेता भानुवारे सहस्रं च गायत्री वदते तसम् अन्नदत्त शतलोके हालोद्यागी मनुष्यते आयुदानो तथा तथा विष्णुलोके समश्नुते मतं अन्नदत्त दुलक्षण रुद्रलोके मनु समश्नुते समश्नुते बालानां हयवृद्धानां हृदयं विद्यार्थिनो न मे यूनां च विष्णुबुद्धमे पुत्रकामार्थिवानं भिर्नरे वृद्धानां रुद्रबुद्ध्या हि गेयं ज्ञानाधिपन्वच बालश्री भारते बुद्ध्या मोदे कामे नमोत्तरे लक्ष्मी बुद्ध युवश्रेषे भवकामे नरोत्तमे पर्वसु पार्वत विष्णु दया माता दिभोजने शिलवृद्ध सविदं च दूरदक्षिण पार्थितं स्वतदेव मेते प्राहुरपणस फलमिति शुक्ल प्रत्यग्रहादत्तं मध्यं द्रव्य नमोच्यते कृषिवर्णे गजपेतं मदासं द्रव्यमोच्यते सतयानं शिवं चैव सूर्यपार्श्वे कन्यकारजितमः उत्तम द्रव्यमेत्याहो शूद्राणां कृते कार्यतमः श्रीणां धर्मार्थिनां द्रव्यं पैतृकं भर्तिकं तथा गवादीनां ददासीनां चैतादेश यथाक्रम समोय वा पुण्यकाले समादिश समुदश गोभूतिल हिरण्यं च वासधान्य गुणानि च रौप्य लवण कृष्माण्डे नन्या कन्या द्वादशकं ततः तथा गोधाननं तथा गव्यनं गोमयनं मकारिणं धनधान्यमेधानीं च दुरितानां निवारणं जले स्नाध्या निवेदात द्वैनं तु गोजले कार्यते त्रयाकालं तु शिरवसनमे तथा तथा तेदमवचनं न पोषे च विगया हि विपक्षितं भुवं न दानं च प्रतिष्ठं प्रमोदनं सहस्रेण तिलादानं फलनमि तथा मृतो जयं वेदं हिरण्य जाठराग्नेन प्रदेशं बृजतं तथा अजपोषे करं वेदात् वस्त्रमायुष्करं विदो धन्यमन्त्र समेदात मधुराः धनं गुण रप्यतेरो विवादितं प्रश्न चतुर्लाभणम् सर्व सर्व समृद्धार्थं कुष्माण्ड पोषितं वेदो प्राप्ते सर्वं न सर्वभोगान हीन समुद्र च द्विजाः यावज्जीव नमोक्तं च कन्यादानं तु भोगदां सम्प्रभाकथितं वेतं फलं न भिक्षाणं फलमेव च कल्यादासौ धनिनं च फलं च नवं तथा मासादीनं समद्गणं फलं भोगाधिकं तथा मरेचे सर्वसं सर्वबाध्यानं सागोपकरणं तथा यत्रे फलं सिद्धे तदेतपि विभजितं तथा दिन समयतनं तया देतो विभजितं सदानि दश भोगार्थ दिनदिन चतुष्टयं देवासात समादायं वदामुखं गुरुमुखाशयं कर्मणां फलमस्ते बुद्धिराते कमुच्यते बुद्धिराजतबुद्धं सदा सतकमेनके सर्वदान दैनसो भासन्त कर्मण यजेत् भाषिकं यजन वेद मन्त्र जपादिकं तीर्थयात्रा व्रतानां देहिकाहिकं वचनं विदुः येन येन केपाव्यवाम कायेन यल्पा यदि वा प्रभु देवता
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
शङ्ख छ।
पूर्णसत्यं भोग भोगं कल्पते तपश्चर्या तदा च करं न कर्तव्य भुवनं तथा गते सदा प्रदातव्यं स्वर्णं न सुवर्ण गुणभूभिधं देवानां द्रव्यतीर्थं सर्वभोगप्रदं भोदह्यामुत्रतमं जन्म सदा भोगं लभेत् भूतम् ईश्वर पर्वतं हि कृतभोक्तफलं लभेत्। यैदं पठते ध्यायं यशृणोति तथा नर तस्य देशं न धर्मबुद्धि च ज्ञानसिद्धि प्रजायते। जय जय श्री शिव महापुराणे प्रथमायां विश्वेश्वर संहितायां देवयज्ञादिषु देशकालपात्राणि वर्णनं नाम पञ्चदशोऽध्यायः। श्री शिवार्पणमस्तु। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्थं विहितमविहितं वा सर्वमेतत् समस्त। जय जय करुणाब्धे श्री महादेव शम्भो। अथ षोडशोत्सवः ऋषयोचुः। पार्थिव प्रतिमा भोजा विधानं न विधिना ब्रूहि सतमतेन भोजा विधानेन सर्वभीष्टमवाप्स्यसि। सुतवाच सुसाधु युष्मभिः तथा सर्वार्थसायकं सद्य दुःख शमन शृणुत प्रभवि विवा अल्पमृत्यु हरं कालमृत्यु चापि विनाशनं सद्य कलत पद्धति धनधान्य प्रदं द्विजम् अन्नादि भोज्य वस्त्रादि सर्वमुत्पद्यते तथा तथा मृदाधिप्रतिमा भोजभीष्ट प्रदा भूभिः पुरुषाणां च नारीणामधिकारो तनिश्चितं नद्यतडागे कूपे वा जलान्तरमूर्धमाहरित संयत चूर्णं न गन्धचूर्णेन पुण्यं न पोषयित्वा सुमण्डले हस्तेन प्रतिमा कुर्यात् शिरिणा च साम्न संसकृतमङ्गव्रतं नकयातं विधानम समन्वित पद्मसन त्यतं कृतं च पदार्थं नवेमहि विघ्नेशादित्यविष्णुनामं वा यस शिवस्य च शिवस्य शिवलिङ्गं च सर्वदा पूजयति च षोडशैर्पचारे युक्तं कुर्यात् फलसिद्धये पुष्पेण प्रोक्षणं कुर्यात् अभिषेकं समन्त्रकं शल्यनेनैव नैवेद्यं सर्वगुणमवानं मानतः गृहीतो गुणभमगेयं मानुषे प्रथमे सते देव तदधनं योगं स्वयंभो प्रस्थकं प्रस्थपञ्चकम् एवं पूर्णफलं दद्यादभिदधिकं नैवैदयं तयं सहस्रपोदया सत्यं लसतरकं भवेत् तदसङ्गमालया च त्रिगुणं च ततोधिकम् प्रमाणः मङ्गलशैकं ततोदपन्न पञ्चकत्रयमुदयादकृतं पञ्चशिवमे विमुच्यते भूतें तदष्ट भागप्रत्यं च तदगुण नमातनमिन्द्रप्रथ शतपद सहस्रप्रमेण च जलं तैलादिगन्धनं यथायोगं समानतं वर्षमानं स्वयं भवां पूजापेशि न कथं भविष्यका धनशुद्धि गन्धर्व प्रश्नवाप्तये आयुतृप्ति च नैवेद धूपतथा नवाप्नये दिव्यगान नवाप्नते तमल भोगमाप्नुय तस्माकं न स्नानादिकं षड् प्रयत्नेन प्रदादयेत। नमस्कार जप चैव सर्वभीष्ट प्रदा भुव पूजा च तथा कार्य भोगमोक्ष द्विजाजने सम्पूजा मनसा पूजा कुर्या सततनरे देवानां पूजामां चैव तल्लोकमवाप्नुयात्। तदवन्त धरलोकं यशेष भग्नमातये तथा विशेषणान् प्रवक्ष्यामि शृणुत सदयं द्विजाः विघ्नेश पूजयं समय भूलोकरिषमाप्नुया सतं शुक्रवारे चतुर्दश सीते श्रावण भाद्रके वृषदोषे धनमासे विघ्नेश विविधं यजे शतं पूजा सहस्राभ्यां सङ्गं ससङ्ख्याता कदिनिर्जयत। देवाग्नि सदया नेतां पूजातं तिष्ठतं ऋणं सर्वपाप प्रसन्नं तदतो दुरितनाशनं बारपूजं शिवादीनामापशुद्धिं प्रदं विदुं तदा नक्षत्रयोगानामाधानं सर्वकामिकम् तथा वृद्धिक्षयः भावः पूर्णब्रह्मात्मकं वेदम् उदयादुदरं प्रायो ब्रह्म प्रभुं वृद्धिकर्मणं यथा स देवपूजामि पूर्णभोगप्रदं निर्णं सर्वभागवृणं च नियुक्तान् फलसन्तयते। परभागतो देवानां देवायुक्ता स प्रशासते उदव्यापायिनी ग्राह्यां ग्राह्यामदन्ययति तिथि देवकार्य तथा ग्राह्य तिथिरीस्या ऋक्षदिकाशुभा। नित्यवासं च पक्षं च स्वयं वर्षे चैव यथाक्रम तव फल प्रभावनि च प्रवेशनमां क्षयक्रमात् महागणपते पूजाः चतुर्थं कृष्णपक्षके पक्ष पापक्षकारी फल पक्ष भोग फलं तया तदै भद्र पूजा च कृतमास फलप्रदाः महागण गते पूजां कर्तसं विष्णुपक्षके पक्षतन गायन्ते भोगपक्ष भवदानेशं चैव पनागस कथमास फलव्रतं वर्ष भोग व्रतं गेयं कृतं हि वै हिंसघात्रके श्रवणादित्यबारे तु सप्तभ्यां महतने दिने माघ शुक्ल दशभ्यां बीजभ्यां जवाञ्चते भदवास न समेत द्वादशां श्रवणैर्भके द्वादशां विष्णु यजना मिषा सम्पदकं वेदं श्रवणे विष्णु यजना मिषारोग्य पदं भवेत्। ग्वावादीन् द्वादशानदां सर्वदा ततो फलं तत्फलं सर्वपाप्नोति। द्वादशां विष्णु तर्पण द्वादशां द्वादशां विप्रं विष्णुदास नमानत षोडशे रूपचारे स याजेत पृथिवीमाप्नुयात्। एवं सह सर्वदेवानां तथा द्वादश मानसे द्वादश ब्रह्मयजनं व्रतपेते करं भवेत् कर्कटे समवारेत नवम्यां मृगं न मृगशीर्षके अमयजे पृथिवीं भूते काम स्वर्ग भोगं न भोग फल प्रयात आयुष सुक्म नवमी सर्वादिश फल प्रथम आदिवारे चतुर्दशं कृष्णपक्षे विशेषतः माधवया च महादाय शिव पूजा विशिष्यते।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
माघकृष्ण चतुर्दशं सर्वऋषि फलप्रदम् आयुष्करी मृत्युहर सर्वसिद्धि करिणीनां दृष्टमास महाद्वायं चतुर्दशी दिने बीज मार्गशीर्षन्द्रकार्य वः षोडशे रूपचारकै तदन्मूर्ते शिवं पूजां तत्सर्वे पापदर्शन शिवस्य यजते भोगम भोगमोक्ष प्रथम ऋण बारादि देवयजन कार्तिके हि विशिष्यते।
आगामी दिनहरूमा।
कार्तिके विशिष्यते। कार्तिके मासे सम्राते सर्वं देवा यजे बुधदान दानेन तपसा होमे जपेन नियमेन च षोडशे रूपचारे च प्रतिमा विप्रमन्त्रकैः ब्राह्मणानां भोजनेन निष्कामार्थे करो भवेत्। कार्तिके देव यजन सर्वभोगप्रदं भवेत्। व्याधीनां हरयते न भवेत् भूतग्रह च कार्तिकादि दवारेषु निपामाद्वे न भोजन दैवकार्वा सर्वानतो न भवेत् गोष्ठ दीक्षण समया कलि मजने वज्रस्थित न दानत ब्रह्मपतिठयं चैव क्षयरोग क्षयो भवेत्। दीप सर्वधनासन भवन भयो भवेत् कृते माघ भये वासो शिवस्य यजनं नृणाम् महाधारे दशमानं सर्वसम्पद्घनं भवेत्। गृहक्षेत्राधीनां च गृहपकरणाधीनं कृतायं न कृतिका भौरवारेषु भौमवारेषु स्कन्दस्य यतनादीपं न दीपघण्टाधीनां प्राक्षिदिशां नरशिरात् भवेत्। कृतिका सौम्यवारेषु विष्णवे जनयं नृणां दत्तधन शतानं च समतानं धनं भवेत्। कृतिका गुरवासेषु ब्राह्मणो यजना धन्य धर्म धन सोम धर्मदोषो न ददानेन भोगवृद्धि भवे नृणाम। कृतिका शुक्रवारेषु गजमं न कोमेडया जनात् गन्धपुष्प नदानेन भोगवृद्धि भवे नृणां। भजपं सुपुत्र लभते स्वर्णरप्यधिदानत। कृतिका शनिवारेषु दिग्पालन च बन्धन द्विजानां तथा नागं श्वेतपान च पूजय त्र्यम्बकं च रुद्र च विष्णु पाप हरस्य च ज्ञानधमं न भ्रमण चैव धन्वन्तयसिनो तथा रोगः मृत्युहरणं तव काल विसन्तितं लवण यशतेला नाम यशतैला नाम मासादिनं तदानतं त्रिकटो फलगन्धनं जलते च तदानतं द्रवण कठिनं च प्रसेन फलमानस स्वर्गप्राप्ते धनमासे यपकाले च पूजय शिवादिं च तपसेन ततो लोकमिर्वाणि च पापक्षयं चैषस्यति चारोग्यं धर्मवेद समवेद परिज्ञान सदनुष्ठानमेव च अहमद्र महाभोगानन्त योग न शाश्वतं वेदान्त ज्ञानसिद्धिं च मार्गक्षेत्र नरो लभे मार्गक्षेत्र यशकाले दृढतयमर्था विवाह यजे देवान् भोग्न भोक्तं भोग काम निनुसन्त न्यूसं भवे जाबलिङ्ग सभाकालं मार्गशीर्ष यशकाले दिनत्रयमर्थापि विवाह यजते देवान् भोगमा करोलोक नवं भजेत। यावत् सर्वङ्गकालं वा पत्रपस्य सप्तने जपेत् ज्ञानलब्ध च देहान्ते विप्रमुक्ते मवाप्नुयात्। अन्यसा नरनारीणां त्रिरात्रिं त्रिस्नानेन जपेन च सदा पञ्चशयचैव विशुद्धं ज्ञानमाप्यते। ईशमन्त्र सदा जप महापापक्षयं लभे धन विशेषेण महानैवेद्यमाचरेत् सातिलण्डो लप्न भारेण मरीचाक्र प्रस्थाने नभे गणदान द्वादशं मददश नमामहि।
अर्कोजना गुरु कहाँ आइपुग्नु भयो त? फोन उठाउनु भएन, कलाकार पनि आउने हो, अटो भनिदिनु पर्यो भने कतिखेर आइपुग्ने के तपाईँको म त्यहाँ फोन हान्नु।
द्रोणयुक्ते नमद्गले द्वादश वचनाने घृतपस्वे नमचैव मोदके शालिका देवी द्वादशैव दधे सौरे द्वादश प्रथमेन च नारिकेल फलादिने तथा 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 कार्तिके मासे गणनया सदा सकमगे मुक्तमः सर्दिपञ्चकैर्युतमः कर्पूरघोरचूर्णेन पञ्चसौगन्धिकैर्युतम् ताम्बूलयुतं युक्तं न तु महादेश निलक्षण महादेश नवाचन देवार्पणपूर्वकं वर्णानुक्रम कुर्मेण तद्वदेश प्रदापय विवाचन पान भूमः राष्ट्रपति भवेन्न राष्ट्रपतिर्भवेत् महानैवेद्यमानेन नर्कसुखमवाप्नुयात् महानैवेन दानेन सहस्रेण द्विजर्षवाः शतलोके तथा लोके पूर्णमायुरमाप्नुयात् सहस्राणां सतीं जन महानैवेद्य नैवेद्यदानतः तदलोकमाप्नोति पुनर्जन्म भवा भवे सहस्राणां समाने च दशलक्ष नववेद नवदे धिमन च महापूर्ण तदुच्यते महापूर्ण स नैवेद्यं जन्म नैवे न विशति जन्म नैवेद्यदानेन ददानेन पुनर्जन्म न विद्यते। ऊर्ध्वे मासे दिने पुण्ये नवदेव्य नमाचारे संक्रान्ति न धन परमास न संस्युत अद्य जन्मदिने कुर्यात् जन्मदेव वैद्यो जमोत्तमं मासान्तरे स जन्म च पूर्णयोग दिने पिता मिलने च शनि पापे तव नाम सहस्रमा जन्म नैवेद्यदानेन जन्म पूर्ण फलं लभेत्। जन्म पर्ण शिवपेत स्वसायुज्य ददाति इदं सर्वधन्यवेदं शिव सेवा प्रदापये यो लिङ्गस्वरूपेण शिवजन्म निरूपक तस्मात् निमित्त जन्मपद शिवस्य हि बिन्दुनामात्मकं सर्वं जगत् स्थावर जङ्गम बिन्दुशक्ति शिवनाथ शिवशक्त्यात्मकं जगत् नादाधारमिदं बिन्दु विद्याधारमिदं जगत् जगत् स्थावरं जङ्गमं बिन्दु सिक्तदानमन्नारधानं भेदं बिन्दु बिन्दाभ्यालं भेदं जगत् धाधानाथ ननावं बिन्दुनाद व्यवस्थित बिन्दुनादयुतं सर्वं सकले करणं भवेत् करणं सकले करणं जन्म जगत् प्राप्नु न संशय बिन्दुनामात्मकं लिङ्गं जगत्कारणमुच्यते। मुच्यते बिन्दुर्देवी शिवो नाद शिवलिङ्गं तु कथ्यते तस्मात् जन्म विद्यान च शिवलिङ्गं प्रपूजयेत् माता देवी बिन्दुरूप नादरूप शिवं पिता पूजितव्यं पितें पितृभ्यां तु परमानन्दै बहि परमानन्दं न लाभार्थं शिवलिङ्गं प्रपूजयेत्। सा देवी जगता माता स देवो जगता पिता पितृ शुश्रूषके नित्यं कुर्याधिकं हि वर्तते कृपया तगरे सेवा पूजकस्य ददाति हि तस्मात् तथा न लक्षणम् लाभार्थं मुनिपुङ्गवः पितृमाते स्वरूपेण शिवलिङ्गं प्रपूजयेत्। भर्गपुरुषरो हि भर्ग प्रकृतिरुच्यते अव्यक्तारन्तधिष्ठानं पुरुष उच्यते सुभक्तानां कर्म प्रकृतिरुच्यते पुरुषा दधे गर्भं श्रीअपादानं तथा पुरुषा प्रकृतयुक्त प्रथम जन्म कथ्यते प्रकृते व्यक्तं व्यक्तया यथा दिव्य जन्म जन्म तथ्यते जन्म मृतो जयातसै पुरुषाना प्रभेदिता प्रपद्यते पुरुषं प्रकृतयुक्त प्रथमं जन्म कथ्यते प्रकृते व्यक्ततां यथा द्वितीयं जन्म कथ्यते। यजन्ते तत्त्वनिपासरे जीव शब्दार्थ एव हि जन्म पाप निवेदं च जन्मलिङ्गं प्रपूजयेत्।
खोइ कसरी
प्रपूजयत भं वृद्धिः गच्छति धन भग प्रकृतिरुच्यते प्रकृते शब्दमात्रे ते प्रकृतेन्द्रिय भोजनात् भगसे भोगमिति शब्दार्थ मुख्यतः श्रुतः।
2 बिघा जति रहेछ।
मुख्य भगत प्रकृते भगवान् शिव उच्यते भगवान् भोगदाता हि नान्य भोग प्रदायक भग समेत भगवान् भर्गयुज इत्युच्यते बुधै।
भनेको
भगेन समेत लिङ्गं भगमः लिङ्गेन संयुतमः
माछा त्यहाँबाट ठाडो पुच्छर लार लगेर
लिङ्गेन संयुतमः इह पद भगानन्यत भगार्थमेदं भगवन्तं महादेव लिङ्गं न शिवलिङ्गं प्रपूजयेत।
ठिक्क भइसक्यो।
लोकप्रभासितं सूर्य तदचेन प्रसम्भवे लिङ्ग प्रसूतिकारं लिङ्गेन पुरुषं यजत। लिङ्गार्थमगगं येन लिङ्गमेत्य विधीयते लिङ्गमर्थं हि पुरुष शिवगमधितम शिवशक्त्युत्थानं चेन मेलनं लिङ्गमुच्यते।
यहाँको जस्तै मानुमुठी यसो उसो एउटा खसी पालेर
सचिन्न पूजनं प्रतिदिनं न कान च वियते वियते चिह्नकार्यं तु जन्मनि जन्मतम विनिर्यते।
जेकेले
प्रकृते पुरुषे चापि भाषा न सम्भव षोडशे रूपचारै स शिवलिङ्गे प्रपूजयेत्। एवमादीन् त्यवारैः पूजा जन्म निवर्तिका।
देखाउ
आदिवारे महालिङ्गं प्रणनेवेन पूजयत। आदिवारे पञ्चगव्यैरभिषेको विशेष्यते। गोमयं जलं गोजलं क्षीरं दध्यानं पञ्चगव्यकं क्षीरादकं कृतस्थानं प्रतिशिरं न पादयतः। शिवस्य भक्तानां पूजां हितं हि जन्ममुक्तिकरिः नृणां रुद्राक्षधारण पदमर्थवैभूति धारण श्रीपादं जन्मजाग्रतं पूजया पूर्णभक्तिमान् शिवलिङ्ग च भक्तं च पूज्यमोक्षं भवे नर। य इमं पठते ध्यायं सूर्यात्मसमाहित तथैव शिवभक्ते स वर्धते सुदृढादिजाः। जय जय श्री शिव महापुराणे प्रथमायां विश्वेश्वर संहितायां पार्थिव पूजन प्रकारण फलवर्णं नाम षोडशोऽध्याय श्री शिवार्पणमस्तु। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ नमः शिवाय। अथ सप्तदशोत्सवः। ऋषिउचो प्रणवस्य समात्मा षड्लिङ्गस्य महामुनि शिवभक्तस्य पूजां च क्रमशो ब्रूहि प्रभो।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
सुत उवाच।
आगामी दिनहरूमा।
तपोधने भवति च चन्द्रप्रश्न स्वयज्ञतम् अततर महादेवो जानाति स्म न चापरे तथापि भक्ष्यतमन शिवस्य कृपयैव हि। शिवकुमार यस्मान् रस्य गृह्णान् भूति स कोऽं न प्रोहि प्रकृतिजातस्य संसारस्य महोदधे नवनवतरमिति प्रणव भये विदुर्बुधाः। प्रपञ्चमो ननादेवो युष्माकं प्रणवं वेदो प्रवासनस्य तस्मात् नव प्रणवं वेदो प्रजापकारणं योगिन् मन्त्रपूजा नमत सर्वकर्म स्वयं दितं गिरिजागण नूतवनं तमेव मया रहितं नुनते परिचक्षते। प्रकाशेन महात्मा च नवसुद्य स्वरूपकं नूतनं वै करोमीति प्रणवं च वेदर्मदा प्रणवं दिवेदं प्रोक्तं सूक्ष्मस्थूल विभेदत सूक्ष्ममेका शरं वेद स्थूल पञ्च शरं वेद सूक्ष्मभग् पञ्चानां च सुतभक्त नते नर। जीवमुक्तस्य स्वस्मयि सर्वसारहि तस्य हि मन्त्रेण थानुसध्यानं सर्वं न स्वदेह विलयवं न धावति। स्वदेह गते पुनः शिव प्राप्तो निश्चयं केवलं मन्त्रजापि तु योगं प्राप्नोति निश्चय 36 कोटि जापि तु निश्चयं योगमाप्नुयात्। सुषमातः द्विविधं गेयं रसो दीर्घ विभेदत अङ्कारस्य गौकारस्य उकारस्य मकारस्य ततः परं बिन्दुनाद युक्तं तद् शब्दकालकारितं कान्वितं दीर्घव्रत नवेयं योगमापेन मतनमङ्कार चन्द्रमा एचं षडप्रमाणमुच्यते। शिवशक्तिमहितनमकारं तु तदात्मकं सं स्वयं रसमेव हिजाप्यं त सर्वपापं विमानितं पूर्वलोक नमः सद्यलोकमेष मनपदम् आसन च नमपद दशलोक नम कथं प्रभेद इति कथ्यते। रसमेव प्रभेदानां निवेदं तु तं भुवनात् शब्दान च धनदानममे सदा पुनः पुनः रसमेव प्रभेदानां निवेदं तु दीर्घकाम व्यापपाद समुद्रकं कामसप्त नमार्युतं वेदानां च प्रधानं तस्य दशेन मम सद्यनेऽपि सदयोरपि नवकोटि जपा पञ्चाद संशोध पुरुष भवे पुनः स गोम्न नवकोट्यां तु पृथिवी जयमाप्नुयात् पुनः स नवकोट्यां तु यपां जयमवाप्नुयात् पुनः स नवकोट्यां तु तेजसः जयमाप्नुयात् पुनः सः नवकोट्यां तु वायुजनमवाप्नुयात्। आकाशयमाप्नोति नवकोटि जपे न वै गन्धादीनां क्रमेणैव नवकोटि जपे न वै अहङ्कारं स न पुनर्नवकोटि जपे न वै सहस्रमन्त्रतप्तेन नित्यशुद्धो भवेत् पुनः ततः परं सुसिद्ध्यर्थं जपो भवति द्विजा। एवमष्टोत्तरशतकोटि जप्ते न वै पुनः प्रणदेव प्रभवस्य सुदयोगमवाप्नुयात् सुदयोगेन समेत जीवन्मुक्तो न संशयं तथा जपं तथा ध्ययं शिवः प्रणवरूपिणामः। समाधिस्थ महायोगिमः शिव एव न संशय ऋषि सन्दो देवतानां न्यसदेहे पुनरं न पुनर्जपे प्रणवं न मार्तिकायुक्तं तेन न से दिशे भवेत्। दशमासः न दध्वादिषु सर्वमः न्यासः फलं लभेत् प्रवेतानं समेतानं स्थूलप्राणो भविष्यते। क्रिया तपो जपे युक्ता त्रिविधा शिवयोगिनं धनदेवी सवसैव क्रमरागे नमादेवी क्रियया पूजया कृतं क्रियायोगी विकथ्यते।
बुधयुक्त समेत भोग ब्रह्मेन्द्रिय धवन्वितम विदो उपचारे षोडशमे बुधयं शिवयोगिनं न सलोकादिक्रमेण शुद्धमुक्ते भवेन्नर। जपयोगमसो गतद शृणोतदिजां तप कर्तो जपं व्रतो जम जमं मणिमार्चयेत्। शिव नमः नमः पूर्वं चतुर्था पञ्चतत्त्वकं शूलप्राणवरूपं हि शिव पञ्चाक्षरं तेज पञ्चाक्षरं जपेनैव सर्वसिद्धि भवेन्न लभेन्नर। प्रणवेनाधिसंयुतं तदा सदा पञ्चाक्षरं जपे गुरुपदेश सम्यक् सुखवासे सुभूतले पक्षे पूर्वपक्षे समारभ्यं कृष्णभूता भजे द्विज माघं भद्रं शिविष्टं तु सर्वकालो तमोत्तमम्। एकवारं मितां सेतो भाग्यतो नियम नियतेन्द्रिय स्वस्य राज पितॄणां च शशूनां च नित्यस सहस्रजपमात्रेण भवेत् शत्रु न तारिणि। पञ्चाक्षरं पञ्चलक्षं जपे शिवमनुस्मरण पञ्चवासनस्त शिवस गङ्गाचन्द्र कलान्वितम्। वामरोधितशक्त्यां च बीजां विराजन्त महागणैः विराजन्त महागणैः महागणैः। मृगकटकधरं देव वरदाव वारिणाम सदा सुना चरज्ञान सदाशिव नमस्मरणं सम्भोज मनसां पूर्वं हृदेवा सूर्यमण्डले जपे पक्ष शरं वेदं प्रमुखो शब्दकर्म कृत प्रातः चतुर्दशम्यां च नित्यकर्म समाप्य च मनोरमे सदा चैव नियते श्रुतिमानस पञ्चाक्षरस्य मन्त्रस्य सहस्रं द्वादशं जपे वरयस सपत्निकं चैवान्वये ब्रह्मणोत्तमम्। एकं गुरुवरं शिष्टं वरयद साम्बमूर्तिकम् ईशानाचार्थपुरुषमभोगं भावमेव च सद्यजात तपन्त्रेण शिवभक्तान् द्विजोत्तम पूजाद्रव्याणि सव्यान पूजां शिव पूजां समाचरे शिव पूजां सविदेवं कृता भोम समाचरे सुखान्त च ससुतेन कृता भोम समारभेत्। दशैकं वा शतैकं वा सहस्रे कथमपि वा कालेन कपिलेन घृतनैव जयजा स्वर्गमेव हि कारयस शिवभक्तेन वसुचर शतं बोधं होमन्ते दक्षिणान्ते गुरुगोमिथुनं तथा ईशानादि स्वरूपान्तान् गुरुसम्भ भगवन् विभाज्यतः तेषां पदे सर्वज्ञेन गुरुस्यं श्रापनाचरे षट्त्रिंशत्कोटित्रिदेषु सद्यस्नान फलं लभेत्। दशाङ्गमन्त्रजयेन तेषां वै दद्यात् वै भक्तिपूर्वकं पराबुद्ध्यां गुरुपत्नी मीशानादिक्रमेण तु परमानेन सम्पूजं यथा देव शिवर्धन रुदाक्षज प्रवणं स पराकार भवोजयेत् बलिदानं तथा कृतं भोजन भूरि भोजनमाचारे ततर्वचन देवेशं जपजाप समाप्तये पुनः स मरणे कदा मन्त्रे भवे नर। पुनः स लक्षणे तेन सर्वपापक्षयो भवेत् तददान समारभ्य शतलोकं पतिक्रम पञ्चलक्ष जपान तल्लोके सर्वमाप्नुयातः। मध्ये मृतसैव भोगान्ते पूजं भूमौ तजापको भवे पुनः च पञ्चलक्षेण ब्रह्मसाये मिप्यमाप्नुयात् पुनः च पञ्चलक्षेण सर्वेश नमक्रम आदं शतलक्षेण साक्षात् ब्रह्म समो भवेत्। कार्यब्रह्मण एव हि सायुज्यम्। पृथिव्यादिडकार भूतेभ्यो लोकाभ्यो निर्वेतक्रम फलदादि नसनेन ब्रह्मलोक चतुर्दश सतदश समानवे विष्णुलोक चतुर्दश क्षमालोक कार्य विष्णु वैकुण्ठे परवर्तने कार्यलक्ष्म महाभोगे रक्षक गत्वा धितसितं तदगार सुनचन लोकारेशं चिनस्थितं ससलोक कैलासे रुद्रवै भूतरिसितं दण्डोपर नपञ्चत वेतानुत नननगा अहिंसा लोकामा स्थान ज्ञान कैलासके ज्ञान कैलास कविपुरे कार्यदास निधि भाव कर्यकथा प्रतिष्ठितं तदन्त कालचक्रं हे कालाति तरत परम शिवेनाथेति ततन कालसकेश्वराय वहमादिशं धर्मराथान सर्वकालेन विदते अतस्य च सुवेदैव हिंसा चैव न भीतिन मसत्यस चतुर्वार सर्वस कामरूपजिघ्नवेला च ऋणसङ्ग वेदवाय धनि सदा क्रोध सर्वसख्यवर्ण महा मही समे सवाहन तमन महेश्वर भक्ततिरोधांस्तापदे नवदेवहि तद्वाक कर्मयोगेन तद्वतं ज्ञानभोगकम तद्वाक कर्मयानं च ज्ञानज्ञान ततो धकमः। महालक्ष्मी साम कर्म भोगं वै यति गायति कन्थने सलक्ष्मी ज्ञान भोगे वै यति गाथे निकथते तद् निद्र भोगेन तद्वन नरसन्देदो तवनं च तिरोधाय तद्वा च तिरोधनम् तद्वाक पाशबद्धो हि तद्भुतं निबन्धनं तद्वाक भवतन्ते कर्म कर्मनुसारिणः निष्कः कर्म भोगस्तु तद् परिकेतन तद्वनं स।
शिवैकनिरतं ये च दुर्जनं सम्प्रयान्ति तद्जनं जीवकोटिस्य तदो परकोटिका संसारके तद्वदनं समौत खलु तद्दिनं तद्वाग्वरं न परिवर्तन्ते पाके तव पूजकाः तद्वदन्ते प्रजाते से पौरुष द्रव्यपूजका तदशक्तिलिङ्गं तु शिवलिङ्गं तदुर्धकम् तदर्वागानं वृषं लिङ्गं तदुनमि निराज्ञता तदो न कल्पितं लिङ्गं तदुर्वै न कल्पितं तदन ब्रह्मलिङ्गस्य तदन तदुवकन तपासन बृहतं मे शतं मे तदसाधिकम् तद्वर्गं बिन्दुरूपं हे नारायणनादरूपं तदुत्तमं तदा कर्म न कर्मलोकस्थ तदन गुणकलो ज्ञानलोककं नमस्कारं तदर्थनं हिमारस नाशन जनितं वै तिरोधाय नमे सिद्ध्यो धनवितं ज्ञानशब्द नमनं तरोध नमान्वितं तद्वाक्य परिवर्तन्ते हिकारस नशासन जनितमे तिरोधाय निमिषन्ते नमाभोजन ज्ञानशब्दार्थन समे भगनस ध्यापद प्रपदन्ते नवदान तदलोक न संसदन तदभिन भेदान महालोक नगालिदे पतगत धन वेद विद्यन विद्यन्ते सम्प्रवेशितमेतमेतं धृतं ज्ञेयं सर्वलोकैलं लौकिकवेदिकम् अधर्म नमो महिषारूढं कालचक्रं तदन्ते जगति धर्मयुक्तं शिवपूजा पराक्रये तदुत्तमे समोधन ब्रह्मचर्य सर्वसाधिक सतते पदयोक्तस्तु शिवलोकाग्रयस्थितः क्षमाशृङ्ग क्षमलोक वेदनाथ भवजय नतिरस परधाम श्वेतवेश नमानितम् क्रियादेवी सभाज्ञयो स्थितः न सङ्गसिंहं समसतमेव भोजितं हतस सुनसिंहं बदमदे समावेशं क्रियादेवी सभाज्ञयः कारणादेशु सर्वदा सर्वदा तथा परं न ब्रह्म ब्रह्मचर्य लोकान शिव सम्पद तद्रेव ज्ञान कैलासे बन्न पञ्चन संयुत पञ्चगणर समेत ब्रह्म पञ्च नकल्मितम् आदिशक्ति समायुक्तं नतनेश तथैव हि शिवालयमेदं प्रोक्तं न शिवस्य परमात्मन परशक्त्या समायुक्त तत्रैव परमेश्वर शिशिति ससमानं विदधन भानुग्रहं प्रकेतन महान्वसं वासन महाग्रह ज्ञानधर्म सदा यस्य मदानुग्रहमतरं समादश समान्यता स्वयरात्म नवेद तस्म तदा सनं स्वयं प्रपतन धिनादिशे काम नित्य कर्म जया धिन कर्ममादिन भवे ज्ञादेश नवानस शिवलस नवानिते तवलस मानवेश शिवधन मानवेद मेधनस फलक्षण रुदस परमात्मन पुनः सत नयेतनं नैश्वर्यं पदमाप्नुयात् पुनः शैव वेदनै भव जपेन सुमहादीप शिवलोकाधिभूतं हे कालचक्रमवाप्नुयात् कालचक्र चक्रमस मेकन क्रमोत्तम शिक्षमोह महाचक्र भोगवस नुतव्यं वैष्णवम् कोपमोह रुद्रचक्रं रमण चैश्वरं भेदो कालचक्रं पञ्चक्रमे नकेन समोत्तम शिक्षिमोहो ब्रह्मकर्तं भोगमोहो च वैष्णवम् कोपमोह रुद्रचक्रं भ्रमण चैश्वरं भेदो शिवचक्रमन्न ज्ञानमोह चक्रचक्रं भेदो बुधाः पुनः दशकोट्यं हि कारण भ्रमणपदं पुनः दशकोट्यं हि तत्परसैदैश्वर्यमाप्नुयात एव क्रमेण वैष्णवं पदं लब्धा महोदस क्रमेण ततपचैव लब्धा चैव महात्मन शतकोटि मनोजप्या जप्या पञ्चतर मतन्द्रिय शिवलोकमपाप्नोति पञ्चवारणयां प्रहि राजा मण्डपं तत्र नन्दिशप नमोत्तम तमरूप समप तदेश विषय सद्य जात शतवान पञ्चमामरणं परं वामदेव सम तथा धनवान तथा न तदर्वारणमः अघोर नितमेसिन पददेश नमान्विते विषवेन फललोक वसनव पञ्चमन बलितान नसतन तदपन मितपदं चतुर्थ मण्डलं पञ्चतम शेखरमूर्तिम सर्वजन वाथन द्वितीय मण्डलं परं द्वितीय मण्डपं तृतीय मण्डपं प्राचुरान्तिकाः प्रथमं मूलमायायाः स्थानं शैवं न तत्रैव सोपानं तथा परं न गर्भगृहं गृहं लिङ्गस्थानं परं सोपानं नन्दिशास न पञ्च विदुष्वेन शिव सवै भवम् नन्देश्वर बहिर्तिष्ठन् पञ्चाक्षरमुपासते देवं गुरु क्रमालब्ध नन्देशास मया पुनः तथा परं स्वयं शैवं न शिवेनैवानुभासितं शिवस्य कृपया साक्षात् शिवलोक सवै भवं विजातः सङ्गते सर्वे न तदेश नरास्तिकमेव क्रमेण सुक्तसु ब्राह्मणपे जितेन्द्रिय अन्यशत क्रममोक्षे ततः शृणुदातरात् गुरुपदे साध्याप्यमे ब्राह्मणानां नमन्तिकं वदसर मण्डलख युपान धपन विधि त्रिवासन मानं स पञ्चरस भवे पुनः मतेन पुरुष बोध क्रमं भवे बधे क्षत्रिय पञ्चलक्षेण क्षत्रमपि नवैसित पुनः लक्ष पञ्चेन क्षत्रिय ब्राह्मण भवेत् मन्त्रसिद्धि जपासेवा क्रमान् भक्त भवेत् नर वैशासु पञ्चलक्षेण वैशावास नमुष्यते।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
पुनः लक्षणे जय भवे मन्त्र सिद्धापने क्रमान्मुक्त भवेत् न वैशास पञ्चलक्षेण वैवासप भयसते पुनः पञ्चलक्षेण मन्त्र साथे न मन्त्रते पुनः लक्षण पुनः पञ्चलक्षेण पञ्च क्षत्रत्व मपनिषते पुनः पञ्चलक्षेण ब्रह्म मन्त्र ब्राह्मण गुचत्रे शुद्ध चैव नमस्ते पञ्चविंशति लक्षणम्। मन्त्रवेतमात्मन पञ्चदश द्विजतम अथ लोकाभिरमाने सदक च भवे नर शिवरूप न मन्त्र च धारणे च नैव शिव भक्त हरिदेवी शिव तन मां भवे शिव भक्त क्रिया सर्व सर्व वेद सर्व क्रिया वेदौ यावदव शिव मन्त्रं येन जपं क्रमे भयत क्रम तव वै शिव सान्निध्यं तस्मिन् यतो न संशय देवी लिङ्ग भवेद्रूपं शिव भक्त श्रियं तथा यव मन्त्र जपे देव तव न सन्निमसितं हि शिवं सम्बोधय देवां स्वयं वै शब्दरूपका स्वयं चैव शिवभूत परं भक्ति प्रबोधय परें शक्तिपेरं तल्लिङ्गं च यलेखा मया जपेत्। शिवलिङ्ग शिवमाता मथन शक्तिरूपकम शक्तिलिङ्गं च देवी च मत्वं स्वं तं शिवरूपकम शिवलिङ्ग नादरूपम बिन्दुरूपं तु शक्तिमान् उपप्रधान भावेन मन्यशक्त नलिक्रम पूजयस शिवभक्तिनिम्ने स सदा न स शिवो मूलभावन शिव शक्ता निवासन प्रवेशन महाकन पौरुषन महाचन वचन महान्वत तेजसन महाजन शिव भक्त सलिङ्गन आनन्द जपय शिव देव नमो भवे शिव भक्त परेम सपत्नीकान् पद सह धने नव पूजयेतः भोजना देव पञ्चवा दश वा शतं धने देह समञ्जित भगवान् नवजग शिव शक्ति स्वरूपेण न पुनः नम भवे नरदश भ्रम भाग कण्ठमान विवार्वक मोक्षा मुखलिङ्ग मिति व्रत शुभ भक्त गणेशकं देता दहने सदान देहातान पनमेतम् नाभिरन्ध्रो महाभाग महाकण्ठ विष्णु भावक मुखलिङ्ग मिति व्रत शिव भक्त गणेशन दूतजन फलवेश वेशन पेते माहिते माहिते उत्तरोत्तर वसित भोजमान तदा फलम वैशाखं च विदुर्गया मनीषेवि तस्मात् शिव भक्त स महिनानां वेतिको नरः शिव शक्ति सपूजन्त शिव भक्त सपूजन कुरुते यो नरान् भक्त शिव च शिवदे तप यहितं पठते ध्यान यावत देव सम्मत शिव गाये भवे धिप्र शिवेदं सबोधते सर्वेशन भक्त स विश्वसयो मुनीश्वरः शिव प्रसाद सिद्धि तस्मिन् यथा कृपया बुध जय जय श्री शिव महापुराणे प्रथमायाम् विशेश्वर समेतायां प्रणव पञ्चाक्षर मन्त्र महात्मा वर्णनं नाम सप्तदशोऽध्यायः। श्री शिवार्पणमस्तु। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्थं विहितमविहितं वा सर्वमेतत्समस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो।
तिमीहरूका तलहरूको चेतो यहाँ आउन सक्दैन है।
वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्क वन्दे नयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। बोल्य कैलासवासी शङ्कर भगवानको आजको आनन्दको उपस्थित श्रद्धालु भक्त समाजको नेपाल जननीको मानकेश्वर महादेवको। ओम नमः शिवाय।
अर्को ल्याइदिनु त, अर्को अर्को
अर्को स्ट्यान्ड निकाल्नु।
अर्को ल्याइदिनु।
अहिले यहाँ केटाहरू फोन छ त्यहाँ।
ओम हर हर महादेव शम्भो। अब प्रसंग हामी शिव महापुराण श्रवण गरिरहेका छौं। पूर्व प्रसंगमा हामीले यस सृष्टिकै क्रममा पहिलो संहिता, पहिलो खण्ड, अब भगवानका महिमा त कहिले वर्णन गर्न सकिन्छ र? यो विशेश्वर संहिता भनेको 25 अध्याय छन्। यसभित्र मुनि प्रश्न उत्तर गर्दै हुनुहुन्छ, साध्य साधनको विरूपण आदिहरू गर्दै हुनुहुन्छ, शिवलिङ्ग पूजन महात्म्य, भगवानको पूजा कसरी गर्ने त्यो विधि विधान छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
अनि सदाचार निर्णयहरू ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रहरूले गर्नुपर्ने काम कर्तव्यहरूका बारेमा वर्णन, विधि विधान आदिहरू वर्णन गर्नुभयो। अनि शिव नामको महात्म्य के हो त, शिव नामको महिमा चाहिँ कस्तो छ, शिव अक्षर उत्पत्ति कसरी भयो, रुद्राक्षको महात्म्यको वर्णन के हो, त रुद्राक्ष किन हामीले धारण गर्नुपर्छ, यी सबै यो वर्णन गर्नुभएको छ। पहिलो खण्डमा 10 अध्यायसम्मका हामीले सार संक्षिप्त कथाहरू श्रवण गर्यौं। अनि यो शिवपद प्राप्तिको साध्य भनेको उपाय चाहिँ के हो त, भगवान शंकरको धाम चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त भनेर मुनिहरूले प्रश्न गर्दा सुत पौराणिक उत्तर दिनुहुन्छ, भन्दै हुनुहुन्छ कथा, जो शिवजीको कृपाद्वारा संसारको सृष्टि भयो, चराचर जगतमा सबै पाखा, पर्वत, खोला, नाला सबै इत्यादिहरू सृष्टि गरिसके पछाडि अब पालन पनि गर्नु पर्यो, सृष्टि मात्रै गर्ने गरेर त भएन। अनि सबै कुराहरूलाई पालन गर्दै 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 अन्तिममा गएर अब पालन मात्रै गरेर पनि हुँदैन, संहार पनि गर्नुपर्छ भनेर देवादिदेव महादेवले सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ अनि अन्तिममा गएर संहार गर्नुहुन्छ। हामी मान्छेका तीन प्रकारका दुःखहरूलाई नाश गर्नुहुन्छ अरे क्या भगवान शंकरले। कुन कुन दुःख भन्दा आध्यात्मिक दुःख, आदिदैविक दुःख, आदिभौतिक दुःख, तीन प्रकारका दुःखहरू हुन्छन् क्या। अरू त हाम्रो दुःख केही होइन, त्यही आध्यात्मिक, आदिदैविक, आदिभौतिक दुःखमा हामी सबै अडेका छौँ। आध्यात्मिक दुःख भनेको कसैले मन दुखायो, वचन लायो, ए फलानाले मलाई साह्रै नराम्रो व्यवहार गरेको छ, वचन लाएको छ भन्छौँ नि हामी, त्यो एक प्रकारको दुःख हो। मन दुःख हो नि त, नराम्रोसँगले भने कसैले भने त्यो दुःख। अब आदि भौतिक दुःख भनेको बाटोमा हिँड्दै गर्दा ठेस लाग्यो, घाँस काट्दै गर्दा हात काटो, नराम्रोसँग दुःख हो भने लड्दै गर्दाखेरि कतै ठेस लाग्यो, बाटोमा हिँड्दै गर्दा त्यो एक प्रकारको दुःख भनेको भौतिक दुःख। अब दैविक दुःख भनेको भूकम्प आदिहरू गयो, वज्रपात भयो, असिना आदिहरू भयो, अनावृष्टि भयो, अतिवृष्टि भयो, यी तीन प्रकारका दुःखहरू भए। तिनै प्रकारका दुःखहरूलाई नाश गर्ने भगवानको कृपा प्राप्त भए पछाडि मात्रै। अब सबैभन्दा सुरुमा जुनसुकै कर्म पनि, जुनसुकै मन्त्र आदिहरू पनि गुरुमुख हुनुपर्छ अरे क्या। अनि गुरु बिना जपेको मन्त्रको पनि अर्थ छैन, गुरु बिना लिएको ज्ञानको पनि अर्थ छैन। त्यसैले सबै कर्महरूद्वारा प्रवृत्ति हुनका लागि गुरुको आश्रय ग्रहण गर्नुपर्छ, अनि श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ, ओम नमः शिवाय मन्त्रहरू जप गर्दै गर्दै रहनु पर्दछ र अन्तिम अवस्थामा सायुज्य लोक भगवानको धाम प्राप्त हुन्छ भनेर वर्णन गर्नुभयो। अनि अगाडि गएर शृणुतम ऋषय सर्वे पुराणं वेदसारजं कलाम कालेन महतम कल्पे ते ते पुनः पुनः। अब शिव पुराणमा भक्ति, ज्ञान र वैराग्य कसरी प्राप्त गर्न सकिन्छ? तीनटा कुराहरू हुन्छन् अरे क्या। सबैभन्दा सुरुमा भक्ति हुनु आवश्यक छ, भक्ति भइसके पछाडि हामीलाई ज्ञान प्राप्त हुन्छ, ज्ञान भइसके पछाडि मात्रै वैराग्य प्राप्त हुन्छ। अब हामी चाहिँ मोक्ष भन्छौँ, मोक्ष भनेको भुर्र उडेर जाने, विमान आउने, विमानमा बसेर जाने होइन। सबैभन्दा सुरुमा भक्ति हुनुपर्छ, भक्ति भएपछि अनि ज्ञान प्राप्त हुन्छ। यो हाम्रो संसारमा कस्तो छ भने मेरो छोरो, मेरी छोरी, मेरो धन, मेरो सम्पत्ति, मेरो घर भनेर हामी भट्टाक भट्टाक बित्तो बिग्रियो, मकान दोकान कति धेरै छ यहाँ। शिव पुराण सुन्न मात्रै बसेका छौँ हामी, घरमा कति थोक बितेको छ, बाख्रा पनि भोकाए होलान्, घरका मान्छे के गर्दैछन्, केटाकेटी के गर्दै, कति छ नि यहाँभित्र भटाक भटाक। यहाँ त मनमा यो शरीर मात्रै यहाँ बसेको छ, मन त उडेर कहाँ पुगिरहेछ भने ती कुराहरूलाई त्याग्नुपर्छ। कहिलेसम्म हेरियो त जनतासँग जनार्दनसँग फर्किनु पर्यो। जनतातिर फर्किँदा हामीले के पायौँ? दुःख, कष्ट, सङ्घर्ष, चित्कार, त्यहाँभन्दा अरू त हामीले केही पाएका छैनौँ संसारमा। अनि फेरि अर्को कुरा भनेको सबै दुखी छौँ क्या हामी, कोही तन दुखी, कसैलाई मनको दुखी छ, कोही रोग लागेर दुखी भएका छौँ, कोही धन भएर दुखी भएका छौँ, कोही धन नभएर दुखी भएका छौँ। कस्तो समस्या छ। धन हुने मान्छेलाई पनि सुख छैन, धन नहुने मान्छेलाई पनि सुख छैन। यो संसारको सृष्टि भगवान शङ्करले कस्तो सृष्टि गर्नुभयो भने यी धन हुने मान्छेलाई त सुख हुनुपर्ने नि। भगवान अथाह सम्पत्ति छ, करोडौँको मालिक पनि छ, मकान दोकान पनि राम्रो चलिराखेको छ, सबै थोक राम्रो छ। तर घरमा डाक्टरले भन्नुहुन्छ अब घरमा खानाका लागि सुनाका थाली पनि छन्, चाँदीका थाली पनि छन्, कटौराहरू पनि त्यस्तै राम्रा राम्रा कटौराहरू छन्, तर डाक्टरले भनिदिनुहुन्छ दुईटा रोटी खानु त पनि सुक्खा। अथाह सम्पत्ति भएर सुनाका थाली चाँदीका थाली भएर के काम लाग्यो त? सम्पत्तिले काम दिएन। सम्पत्ति भएर पनि मान्छेलाई सुख नहुँदो रहेछ। अब सुत्नका लागि हेर्नु राम्रा राम्रा पलङहरू राखेको छ। अब रातभरि त्यो खाटमा गएर यता फर्क्यो उता फर्क्यो, केही गर्दा निन्द्रा आएन। त्यो औषधि खाएर निदाउनु पर्यो भने त्यो राम्रा पलङको के आवश्यक भयो र? त्यसले पनि सुख भएन। धन हुनेलाई सुख रहेनछ। अथवा सम्पत्ति छ, रोग पनि लागेको छैन, खाना राम्रै रुच्दै छ, केही समस्या छैन, तर छोरो 2-2.5 बजे घरमा शराब पिएर आएर झै झगडा गर्यो भने त्यो सम्पत्तिले के सुख भयो होला त, सज्जन भयो होला त भन्नु त हुँदैन। त्यो सम्पत्ति भएकालाई पनि सुख रहेनछ, अब सम्पत्ति नभएकालाई पनि सुख छैन रे। बिहान के खाउँ बेलुका के खाउँ भनेर मरिमरि भागदौड गर्नुपर्छ यो आफ्नो पेट पाल्नका लागि। अनि त्यति गर्दा पनि सुख हुँदैन। यो सुख भन्ने त आमाका गर्भमा पनि सुख हुँदैन रहेछ। यहाँ के भन्नुभएको छ भने यतो वाचो निवर्तन्ते अप्राप्य मनसा स। यो मनलाई चाहिँ शान्त बनाउनु पर्छ अरे क्या, अरूबाट शान्त हुँदैन अरे। हामी शान्ति खोज्दै खोज्दै जान्छौँ। एउटा सानो घर भयो, एउटा घर थिएन जग्गा किन्नु भन जग्गा किन्नु, एउटा घर बनाऊ है झोप्रो हाल्नु भन झोप्रो लायो। कस्तो हुन्छ यो मन भने नि यहाँ वर्णन गरिएको छ। यतो वाचो निवर्तन्ते अप्राय मनसा सह। यो मन चाहिँ घुमिरहन्छ अरे क्या। जग्गा थिएन एउटा जग्गा किन्नु, घर थिएन एउटा घर बनायो, सबैजना बसै जान थाले, के गर्नु यो पाखा भित्तामा भनौँ। मनमा त्यस्तो आउँछ आउँदैन घरिघरि, कति मनको कुरो भनेको छ त यहाँ पुरा। अनि जाउँ हो सबैजना उतै गए, इटरी विराटनगरतिर, कोही काठमाडौँतिर गए, एउटा घर घरे त्यहाँ पनि जोड्न पा हुन्थ्यो भनौँ, गयो यसो एउटा किनिगयो, सबैले टाउको लुकाउने ठाउँ बनायो अरे, हाम्रो पनि एउटा बनाउन पा हुन्थ्यो भनौँ, गएर यसो झोप्रो लाग्यो त्यहाँ पनि। अब हुँदै रहँदै बस्दै जाँदाखेरि इच्छा र आकाङ्क्षा भनेको कस्तो हुन्छ भन्दाखेरि अब यसो घर घेराबारा गर्न पा त हुन्थ्यो भनौँ। अनि सबैको घर अलि माथि माथि भयो, माथिल्ला चाहिँ तलामा बसेर यसो हेर्न पा पनि हुन्थ्यो भनौँ, घरको तल छ पो हुँदैन रहेछ, यो त गाउँ भयो, अलि सहरतिर जानु पर्यो भनौँ, अलि चोकतिर जानु पर्यो, काठमाडौँतिर जानु पर्यो भनौँ। हेर्नु त लु इच्छा आकाङ्क्षाहरू कति छन् यो मन केही गर्दा पनि तृप्त गर्न नसकिने यो मन। फेरि कस्तो लोभ भरिदिनु भएको छ भने नि भगवान्ले, आँखाले जे जे देखो त्यतैतिर जान हुँदैन, यो कानले जे जे भन्यो त्यही त्यही सुन्न हुँदैन, जिब्राले जे जे भन्यो त्यही त्यही खान हुँदैन। यी हात गोडा पनि सबै स्वार्थी छन्, हातले पनि त्यस्तै चिजहरू स्पर्श गर्न पाहुन्थ्यो भन्छन्, गोडाले पनि त्यस्तै ठाउँमा जान पाहुन्थ्यो भन्छ। अब मन छ एउटा, कसले भनेको मानोस् यो मनले पनि, आँखाले भनेको मानोस् कि कानले भनेको मानोस् कि जिब्राले भनेको मानोस् कि हात खुट्टाले भनेको मानोस् कि, यो मन भनेको त्यस्तो छ, चञ्चल छ। चञ्चल गराउने के हो त भन्दा हाम्रा शरीरका इन्द्रियहरू। आँखाले चञ्चल गरायो, जताततै देखो नि त, देखेपछि लान मन लाग्छ, जान मन लाग्छ। अब उदाहरणका लागि कसै एक अर्काका परिपूरक हुने फेरि भनेका, जस्तै आँखाले देखो सुन्तला खान मन लागिरहेछ, छिमेकीका बगैँचामा बारीभरि सुन्तला फलिरहेछन्, आफ्नामा छैन।
देखो त नि, अब खान मन लाग्यो, अब देख्नेले लाँदैन त्यहाँसम्म। फेरि कस्तो छ भने नि देख्नेले लाँदैन। अब लाने काम केले गर्यो? गोडाले। हर्र गोडाले लिएर गयो। अब जसले लिएर गयो उसले टिप्दैन, फेरि टिप्ने काम केले गर्यो? हातले टिपो। यो खुट्टाले त लाने मात्रै काम गर्यो त्यहाँ, हातले टिपो। अब टिप्नेले खाँदैन फेरि, अब खानु पर्यो मुखले। त खाकाले राख्दै राख्दैन, त मुखले राख्छ त जान्छ कहाँ? पेटमा पुग्यो। अब घरका मालिकले देखे, ए बदमा सुन्तला चोर्छ भने एउटा दाउरो लिएर आएर ढाडमा ड्याङ्ग पारेर कुटेको, आँसु आयो आँखाबाट। लु हेर्नु, एक अर्काका परेको दोषी को रहेछ त भन्दा यो आँखो रहेछ। अब संसारमा केही गर्दा पनि सुख चाहिँ हुँदैन। यो संसार भनेको यहाँ दुःखालय हो, यहाँ दुःख भोग्न आएका छौँ हामी। सुख केही गर्दा पनि प्राप्त गर्न सकिँदैन। त्यसैले अब जसले पाँचवटा तत्त्वहरूले निर्माण गर्नुभएको छ, पाँच भौतिक शरीर भन्छौँ नि हामी, यो पृथ्वी, जल, तेज, वायु र आकाश, यति पाँचवटा चिजहरूद्वारा यो हाम्रो मानव शरीर निर्माण भएको छ। यी पञ्चभूतमा त्यो दसैँ इन्द्रियहरूका साथमा ब्रह्मा, विष्णु, रुद्र आदि देवताहरूद्वारा सारा जगतको उत्पत्ति हुन्छ, अरू कोही पनि होइन उत्पत्ति गराउने भनेको। अनि ब्रह्माजीले भन्नुभयो, जसले प्राप्त गरेर पनि कुनै समयमा भएका चिजहरूमा सन्तोष गर्न सकेन भने त्यो संसारको सबैभन्दा ठुलो दरिद्री हो।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
दरिद्री भनेको को भन्दा भगवानले दिनुभएको चिजहरूमा सन्तोष गर्न सक्नुपर्छ। सबैभन्दा ठुलो सुख भनेको सन्तोषम परमम सुखम। सन्तोष गर्न जानियो भने त्यही सुख हुन्छ, सन्तोष गर्न जानिएन भने त्यहाँ दुःख भयो। अब सर्वज्ञ देवता हुनुहुन्छ भन्ने कुरो सबैतिर चराचर जगतमा अणु अणुमा सुरमुनिदेखि भुसुनासम्म तिनकै प्रभुमा घटमा टममा एउटा सानो मच्छडमा पनि भुसुनामा पनि भगवान हुनुहुन्छ, भगवानको अंश हो भन्ने भावना राख्नुपर्छ। जो परम भक्तिद्वारा मार्ग देखाउँदै हिँडिएको छ भने एउटा बाटामा हिँड्दै गरेको कमिलो छ भने पनि त्यसलाई जोगाउन सक्नुपर्छ। हाम्रो त्यो धर्म हो, मानव जातिको धर्म भनेको कसैको पनि हिंसा नगर्नु, कसैलाई पनि अन्याय नगर्नु, झुटो नबोल्नु, अनि भएको चिजमा सन्तोष गर्नु, बेला बेलामा दान आदिहरू गर्दै गर्नुपर्छ, यसरी रहनुपर्छ भनेर वर्णन गर्नुभयो। अब हरि, रुद्र, अन्य अन्य देवताहरू पनि यसै प्रकारले भक्ति गर्दै गर्दै भगवानको जब चाहिँ सायुज्य लोक प्राप्त गर्ने, भगवानको भक्ति प्राप्त गर्ने। अनि शिवजीले भक्ति रहनेवाला मनुष्यहरूले चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि भगवानको कृपा प्राप्त नभइकन एउटा पात पनि हल्लिन सक्दैन। यो बोलेको, खाएको, हिँडेको, डुलेको सबै भगवानको कृपा प्राप्त भएर हो। त्यसैले अब यो परम साध्य भनेको चाहिँ साधक त धेरै प्रकारका हुन्छन्। साधक साधना गर्ने व्यक्तिहरूले कसै कसैले धेरै वर्षसम्म तपस्या गरेर साधना गर्छन्। अब कसै कसैले धेरै दान आदिहरू गरेर पनि साधना गर्छन्, कसै कसैले यज्ञ आदिहरूद्वारा पनि साधना गर्छन्। तर भगवानलाई प्राप्त गर्ने एउटा सजिलो उपाय शिव पुराणमा के लेखिएको छ भने भगवानको कीर्तन गर्नु सबैभन्दा ठुलो साधन हो यो मनलाई एकाग्र गराउनका लागि। जित इन्द्रिय भन्छ, पहिले इन्द्रियहरूलाई बसमा राख्नु पर्यो क्या। यी आँखाहरूले जताततै लान भएन, कानले जे जे भन त्यही त्यही सुन्न भएन। यो जिब्रो भनेको त महासम्धि हो, जति मिठो खाना दिए पनि एकछिनमा फेरि खाउँ खाउँ हुन्छ। यस्तो हो यो सम्धि भनेको, होइन? अदलका हो। अनि सबै प्रकारको फल दिनेवाला। अनि कस्तो छ भन्दाखेरि शिवजीको लीला भनेको त ब्रह्माजीले पनि गान गर्न सक्नुहुन्न, वेदले त नैति नैति भन्छ। भगवानका लीलाहरू कति हो कति त वर्णनै गरेर सकेको छैन। यो शिव पुराणमा विश्वेश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाशको महिमाको बारेमा वर्णन। ए दुई दिनसम्म त कैलाशकै मात्रै महिमा भनौँ भने पनि सकिँदैन, त्यति धेरै महिमा छ कैलाशको। यो शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि संहिता, वायवीय संहिता, धर्म संहिता, यी सबै पुराण शिव पुराणभित्र पर्छ। यो शिव पुराण जुन प्रकारले 12वटा संहिताहरूद्वारा तयार पारिएको छ, 7वटा यसमा खण्डहरू बनाइएको छ।
अब कोटि रुद्र संहितामा 9000, सहस्र कोटि रुद्र संहितामा 11,000, अनि हुँदै हुँदै वायवीय संहितामा 10,000, धर्म संहितामा 12,000, यसै प्रकारले श्लोक संख्या आदिहरूका बारेमा वर्णन गरिएको छ। अब व्यासजीले शिव पुराणको रचना गरेर वेदतुल्य शिव पुराणको संक्षिप्त 7वटा संहितामा 24,000 श्लोक आदिहरू राखिदिनु भयो। त्यो 24,000 श्लोक मध्येमा सबैभन्दा सुरुमा विश्वेश्वर संहिता पर्यो, अनि रुद्र संहिता, शतरुद्र संहिता, कोटियुग संहिता, उमा संहिता, कैलाश संहिता, वायवीय संहिता आदि आदि प्रकारका संहिताहरूको वर्णन गर्दै गर्दै अनि यो शिव पुराणमा जसले पढ्दछ भने शिव पुराण, जसले दर्शन मात्रै गर्दछ भने पनि श्लोकार्धम श्लोकपादम, एक श्लोक मात्रै भए पनि, आदि श्लोक मात्रै भए पनि जसले पाठ गर्दछ भने भगवान शंकरको अनन्य फल प्राप्त हुन्छ, कोटि गुणा फल प्राप्त हुन्छ अरे। जो समाहित चित्र भएर रुद्र संहिताको पाठ गर्छ भने त कुनै पनि ब्रह्म हत्या आदि भएका पापहरू छन् भने नष्ट हुन्छन् अरे, अन्जानमा भएका पापहरू पनि नष्ट हुन्छन्। र जसले भैरवजीको मूर्तिको अगाडि बसेर रुद्र संहिताको पाठ गर्छ भने सम्पूर्ण फल प्राप्त गर्छ, आफ्नो मन इच्छा फलहरू प्राप्त हुन्छ। जो प्रदक्षिणा गरेर रुद्र संहिताको पाठ गर्छ भने, भगवान शंकरका गुणानुवादहरू गान गर्छ भने उसले पनि ठूला ठूला पापहरूबाट छुटकारा प्राप्त गर्छन्। त्यसैले यो शिव पुराण भनेको कैलाश संहिताको महत्व पनि उत्तिकै बताइएको छ। अनि यो साक्षात ब्रह्मस्वरूपिणी प्रणवको अर्थ प्रतिपादन गराइएको छ। स्वयं भगवान शिवले पनि उपनिषद रूपी समुद्रको मन्थन गरेर विभिन्न प्रकारका रत्नहरू उत्पन्न गरे जस्तै त्यसै गरी हामीलाई पनि विभिन्न प्रकारका मनोकामनाहरू, इच्छाहरू पूरा गरिदिनुहुन्छ। जसले चतुर्दशीका दिनमा निराहार व्रत बसेर अनि शिवको बिल्व पक्षको नजिकै गएर पाठ आदिहरू गर्छन् भने पनि शिवलोक प्राप्त हुन्छ भनेर यहाँ चाहिँ वर्णन गरिएको छ। यसैले शिव पुराण अन्य अन्य संहिताहरूमा पनि विभिन्न प्रकारका मनोकामनाहरू सिद्ध हुने अनि निष्पाप मुनिहरूले शिव पुराणको महिमाका बारेमा थोरै अंश मात्रै यहाँ त वर्णन गरिएको छ। सनकादि कुमारलाई जो जब चाहिँ शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सुत पौराणिकले कथा श्रवण गराउँदै हुनुहुन्छ, जसले यो शिव पुराण श्रद्धा र भक्तिका साथमा पूजन गर्दछ भने अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। यो कलियुगको सबैभन्दा ठुलो यज्ञ भनेको यही हो, एकादश यज्ञ। एक दिन दुई दिन हो र एकादश दिवसीय 11 दिनसम्मको अनुष्ठान भनेको सत्य त्रेता द्वापर युगमा गरिने जुन अश्वमेध यज्ञहरू हुन्थे, वाजपेय यज्ञ आदिहरू हुन्थे, त्यो यज्ञको फल चाहिँ हामीले 11 दिनमा शिव पुराण श्रवण गर्नाले त्यो फल प्राप्त गर्न सकिन्छ भनेर यसरी वर्णन गर्नुभयो। अब दिनरात गायन गर्दै गर्दै आज्ञा कि त्यो प्रतिष्ठाति इन्द्रियहरू छन्, ती इन्द्रियहरूलाई वशमा गर्दै गर्दै भगवानको आराधना गर्दै गर्दै रहनु पर्दछ भनेर वर्णन गर्नुभयो। यो कलियुगमा कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो भनेको चाहिँ हामीले मनुष्यहरू के भयौँ अरे भन्दाखेरि अलिअलि अलिअलि गर्दै सानातिना जान अन्जानमा पापहरू हुन्छन् अरे क्या हामीबाट। अन्जानमा पाप हामी गर्न नचाहँदा नचाहँदै पनि कति पापहरू हुन्छन्। जस्तै बाटोमा हिँड्दै गर्दाखेरि कमिलाहरू टेकेर मरे, त्यो त हामीले मार्न नचाहँदा नचाहँदै भएको पाप हो नि त, अन्जानको पाप। अब हामी खेती किसान गर्छौँ, खेतमा कति गडेउलाहरू हुन्छन्, त्यहाँ किराहरू मर्छन्, त्यो पनि अन्जानमा भएको पाप हो। हामी दाउरा बाल्छौँ गाउँघरमा, त्यो दाउरामा पनि कति किराहरू कमिलाहरू मरिराखेका हुन्छन्, त्यो अन्जानमा भएको पाप हो। त्यसैले यो सम्पूर्ण कलीमा भएको दोषहरूलाई नाश गर्ने, कलीमा भएका पापहरूलाई नाश गर्ने परम तत्व शिवको उत्तम यश कीर्तिको बारेमा वर्णन गरिएको छ। अब शिव पुराण श्रवण गरेर हामीलाई चाहिँ के फाइदा हुन्छ भन्ने कुरा पनि त उठ्छ नि त। हामीले किन सुन्नुपर्छ शिव पुराण? सुन्दाखेरि धर्म, अर्थ, काम र मोक्ष यी चारवटा कुराहरू हामीलाई प्राप्त हुँदो रहेछ शिव पुराण श्रवण गरेपछि। एउटा धर्म पनि भयो, अर्को अर्थ पनि त चाहिएको छ नि हामीलाई, व्यवहार चलाउनका लागि सबै कुरा चाहिन्छ। अनि मनोकामना पनि सिद्ध हुनु पर्यो। मनले इच्छाएका कामनाहरू के के छन्?
कहिलेकाहीँ यसो मानकेश्वर बुढा मन्दिरमा पनि आयो, यसो भगवानको दर्शन गर्यो, कहिलेकाहीँ हलेसी पनि गयो भगवानको दर्शन गर्यो, कहिलेकाहीँ पाथिभरा पनि गयो, कहिलेकाहीँ हलेसेश्वर पशुपतिनाथ पनि गयो, कहिलेकाहीँ कालिका भगवती पनि गयो। अनि हामीलाई चाहिएको चाहिँ के के छ? त्यहाँ गएर सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका ओम जय जगदीश हरे भन्छन्। सुख पनि चाहिएको छ, सम्पत्ति पनि चाहिएको छ, होइन? घरमा सबै थोक राम्रो पनि चाहिएको छ।